ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी बार र बेन्च बीचको दूरी किन बढिरहेको छ, न्यायालय बार बीच किन झगडा परिरहेको छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। न्याय परिषदले र सर्वोच्च अदालतले न्यायाधीश सिफारिस गर्दा त्यहाँ लेनदेन भयो भनेर नेपाल बार एसोसिएसनको नेतृत्वले खुलेआम आफ्ना अभिव्यक्तिहरू दिइरहेको छ र यसप्रति सर्वोच्च अदालतको पूर्ण बैठकले, न्यायाधीशहरूको पूर्ण बैठकले आपत्ति जनाएको छ। आज हामी यसको निष्पक्ष सत्य जान्ने प्रयास गर्नेछौँ र अहिलेको नेतृत्वबाट बाहिर रहनुभएका र अनुभवी वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाल बार एसोसिएसनको पूर्व महासचिव हो, पूर्वमहान्यायाधिवक्ता हो र 37 वर्षदेखि उहाँको वकालत क्षेत्रमा अनुभव रहेको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म मूलत तपाईँसँग यो झन्डै एक घन्टाको वार्तालापमा न्यायपालिकाभित्रको शुद्धिकरण र सुदृढीकरणमै केन्द्रित हुन्छु, तर त्यो मूल विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ एउटा सरकारसँग जोडिएको प्रश्न, अहिले मुलुकमा शक्तिशाली सरकार छ, बलियो सरकार छ भन्ने अनुभूति तपाईँलाई भइरहेको छ?
अब यस्तो छ हेर्नुहोस्, यो सङ्ख्याको आधारमा चाहिँ बलियो र निर्बलियो भनेर हेर्नुहोस्। तपाईँले अलि अगाडि बङ्गलादेशको स्थिति हेर्नुभयो भने भर्खर भर्खरै चुनाव भएन थियो, चुनावैबाट आएको सरकार थियो नि, तर त्यो विद्यार्थीहरूको आन्दोलनले गयो हेर्नुहोस्,
फेरि लगातारको नेतृत्वमै रहिरहेको सरकार नै।
त्यसैले यो सङ्ख्याको आधारमा बलियो र निर्बलियो हुन्न। हेर्नुहोस्, सरकारको चाहिँ जुन कार्य सम्पादन हुन्छ नि, जनताप्रति उसको उत्तरदायित्व, जनताको चाहिँ समस्याहरूलाई चाहिँ अब उजागर गर्ने अनि मुलुकलाई एउटा विकास निर्माण भनौँ, रोजीरोटी धेरै कुरो छ होइन, रोजगारीदेखि लिएर सबै कुरो त्यहाँ चाहिँ पोजिटिभ परिणाम निस्क्यो, त्यो बलियो हुन्छ। हेर्नुहोस्, सङ्ख्याले बलियो हुने भाग भए हेर्नुहोस् है, धेरै ठाउँमा त्यस्ता सङ्ख्याको कारणले चाहिँ बलियो भए सरकारहरू एकदम कमजोर भएको छ।
हजुर
त्यसैले यो कमजोर र बलियो भन्ने कुरो उसको पर्फर्मेन्समा डिपेन्ड हुने कुरो हो
हजुर। अब पर्फर्मेन्सकै कुरा गर्दा पछिल्लो यो विपदकै कुरा गरौँ न। 3 दिनको अविरल वर्षा भयो, वर्षाले काठमाडौँ उपत्यका लगायत आसपासका जिल्लाहरू प्रभावित भयो र यति पानीमा 200 भन्दा बढीले ज्यान जोगाउनु पर्यो। यदि बलियो सरकार भएको भए यहाँ केही गर्न सक्थ्यो पर्फर्मेन्सको हिसाबमा?
निश्चय पनि। फेरि यस्तो भयो हेर्नुहोस्, यसपालि त गजब के भयो भने अहिले भर्खर भर्खर हामीले प्राइम मिनिस्टर अमेरिकाबाट आइसकेपछि उहाँको कुरो पनि सुनेका छौँ। अब ठुलो विपत्ति आउन सक्छ, सतर्क रहनु भनेर सरकारले सबैलाई सुसूचित गर्यो, तर सरकार आफै सुसूचित भएन कि, उसले तयारी नै गरेन। हेर्नुहोस्, अब नखु जस्तो ठाउँमा काठमाडौँ भ्यालीमै कोही मान्छेहरू 3-4 घन्टासम्म चाहिँ छतमा बसेर चाहिँ होइन उद्धारको एउटा अनुरोध गरे, कति विलाप गरे, हुन सकेन हेर्नुहोस्। त्यसैले एउटा कुरो के देखिन्छ भने नि, अहिलेको मात्रै होइन, यो सरकार सङ्ख्याको आधारमा कम बेसी होला, तर सरकारमा जो मान्छेहरू जानुभएको छ उहाँहरूको दृष्टिकोण नभए हेर्नुहोस्, भिजन नभए, सोच नभए है, खालि कुरो मात्रै गर्न जाने क्या हेर्नुहोस्, कामभन्दा पनि त्यो कुरो देखिन्छ हेर्नुहोस्। त्यसो भए हुनाले कुरो के हो भने यो सङ्ख्याले चाहिँ केही कुरो दिन्न हेर्नुहोस्, सङ्ख्याले दिने कुरो खालि सरकार बनाउने कुरोमा चाहिँ देला, तर त्यो सरकारमा बसेर अनि जनताले त्यो सरकारलाई समर्थन गर्ने भन्ने कुरो हुन्छ नि, अथवा जनताले चाहिँ ओहो हाम्रो सरकार पो हो त होइन, यसरी हामीप्रति चाहिँ उत्तरदायी भएको छ है, यसरी उसले चाहिँ राहत गरौँ, राहतको कार्यक्रम ल्यायो, उसले चाहिँ जनतालाई चाहिँ एउटा भनौँ न यो विपत्तिमा परेका जनताहरूलाई चाहिँ सहयोग गर्यो, समर्थन गर्यो होइन, उद्धार गर्यो, यो सबै देखिएन। अब त्यो सङ्ख्याले उद्धार गर्यो रहन्छ हेर्नुहोस्।
हजुर, जसरी काङ्ग्रेस र एमाले सङ्ख्याको आधारमा संसदमा ठुलो पहिलो र दोस्रो दलको रूपमा हामी शक्तिशाली छौँ, योभन्दा विकल्प अब छैन, यो सरकारले पनि सकेन भने कुनै माइकलालले सक्दैन भने जसरी जुन खुलेआम चुनौती दिइरहेको थियो नि, अहिलेको यो 3 दिनको विपदको अवस्थालाई हेर्दाखेरि चाहिँ खुट्टी हेर्दै चाल पाइयो भने जस्तो त्यस्तै देखियो सङ्ख्याको।
होइन, ठिक छ। यो हेर्नुहोस्, एउटा हरेक चिजको टर्निङ पोइन्ट हुन्छ हेर्नुहोस् होइन। हिजो सानो सानो दलले मतलब सरकार बनाउने स्थिति अथवा भनौँ सङ्ख्या नपुगेपछि माओवादी र एमालेको जोइन्ट सरकार थियो नि, दुइटै नै थियो नि, त्यो किन गयो? अरूको कारणले गएको होइन हेर्नुहोस्, बाहिरको मान्छेहरूले भएर गएको होइन हेर्नुहोस्, सबै आफ्नै कारणले जाने हो हेर्नुहोस्। अहिले पनि त्यही हो हेर्नुहोस्। अब झन् बरु एउटा चाहिँ एउटा सिरियस कुरो के हुन्छ भने अब नेपालका सबभन्दा ठुला दल दुईटा मिलेर पनि राम्रो काम गर्न सकेन। अब भनौँ न मुलुकमा भ्रष्टाचार व्याप्त छ, होइन, कुनै पनि इन्स्टिट्युसन जनताप्रति काउन्टेबल छैन। विकास निर्माणका कुराहरू त्यस्तै छन्, होइन, अरू कुराहरू पनि सुशासनका कुराहरू त्यस्तै छन्, भ्रष्टाचार एकदम व्याप्त छ, होइन। यी सबै कुरोमा सुधार भएन भने त यो दुई तिहाईले त यो संविधानै जान सक्छ।
हजुर, भनेपछि अहिलेको ओली नेतृत्व या काङ्ग्रेस एमालेको यो सहमतिमा बनेको सरकार मात्रै होइन, विगतका सरकारहरू पनि त्यस्तै देखियो, होइन?
त्यस्तै त्यस्तै केही फरक देखिएको छैन।
त्यसकारण कुनै पनि सङ्ख्याको आधारमा बनेका सरकारहरूलाई सङ्ख्याको आधारमा बलियो नदेखौँ, पर्फर्मेन्सको आधारमा हेरौँ, होइन?
एकदम एकदम
तर अहिले हामी चुकिरहेका छौँ, होइन, पर्फर्मेन्सको हिसाबमा।
एकदम त्यो कुरो।
यो सरकारको समीक्षा यति नै गरौँ। अब हामी चाहिँ मूल रूपमा यो न्यायपालिकाभित्र छिरौँ। यति बेला बार र बेन्च बिचको दूरी बढ्दो देखिन्छ। तपाईँ सधैँ यही कालो कोटमा, यही पहिरनमा सर्वोच्च अदालतभित्र प्रवेश गरिरहनुहुन्छ। यो दूरी किन बढिरहेछ अहिले?
अब यस्तो छ हेर्नुहोस् साहब, एउटा कस्तो हुन्छ भने मुलुकमा जनताको एउटा आशा भनौँ न, सबै निकायप्रति, अदालत मात्रै होइन, सरकार, अदालत, व्यवस्थापिका होइन, पुलिस, प्रशासन, सेना, ब्युरोक्रेसी, एउटा आशा हुन्छ नि। त्यो आशा गरिरहेको परिप्रेक्ष्यमा राम्रो पर्फर्मेन्स नहुँदा प्रश्नहरू उठ्ने गर्छ हेर्नुहोस्। अनि प्रश्न उठ्न थालिसकेपछि अनि त्यो इन्स्टिट्युसन भनौँ न, जसको बारेमा प्रश्न उठ्छ त्यो र अनि प्रश्न उठाउनेहरूको बिचमा द्वन्द्व हुन्छ हेर्नुहोस्। जहिले पनि यो नेपाल बार एसोसिएसनको हिस्ट्री भनौँ, न्यायपालिकाको इतिहास हेऱ्यो भने त्यो देखिन्छ बेला बेलामा। तपाईँले 2010 साल 60 सालपछिको 15 सालको बिचमा हेर्नुभयो भने वास्तवमा त्यो बेलामा चाहिँ हरिप्रसाद प्रधान भन्ने, जसलाई इन्डियाबाट ल्याएर चाहिँ नेपालको प्रधान न्यायाधीश बनाइएको थियो। वास्तवमा प्रधान न्यायाधीश भन्या अथवा न्यायाधीशहरू भन्या के हो भने जहिले पनि संविधान र कानुन अनुसार चल्ने, उनीहरूले चुनाव त लड्दैनन् हेर्नुहोस्, तर जनताप्रति उनीहरू उत्तरदायी हुन्छ हेर्नुहोस्। कसको माध्यमबाट? संविधान र कानुनप्रति प्रतिबद्ध भएर हेर्नुहोस्। अनि संविधान र कानुनप्रति प्रतिबद्ध भएर अगाडि जाँदा पनि त्यो एक्जिक्युटिभसँग उसको द्वन्द्व हुन्छ हेर्नुहोस्। उसको पर्फर्मेन्स जति राम्रो हुँदै गयो उसको द्वन्द्व कोसँग हुन्छ, किन सरकार भने त जहिले पनि डिक्टेटरको पक्षमा हुन्छ अथवा आफ्नो अनुकूल काम गराउने भनौँ न, जुनसुकै सरकार पनि हेर्नुहोस्, त्यो स्वाभाविक पनि हो। अनि त्यस्तो द्वन्द्व हुन्छ। तपाईँले त्यो हेर्नुभयो भने पञ्चायत भएको बेलामा 36 सालको 35-36 सालको पेरिफेरीमा आउँदाखेरि पार्लियामेन्ट भर्सेस न्यायपालिका भएको थियो। त्यो बेलाको अध्यक्ष सर्वज्ञ रत्न तुलाधर हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनको है। त्यो बेलामा चाहिँ एकजना सांसदले चाहिँ पार्लियामेन्टमा के बोल्नुभयो भने सर्वोच्च अदालतमा चाहिँ पोको बोकेर गएपछि मात्रै न्याय पाइन्छ, होइन भने चाहिँ न्याय पाइन्न भनेर बोल्नुभयो उहाँले त्यति बेला।
त्यति बेला नै है। आजको दिनमा पनि यही अभिव्यक्ति आइरहन्छ नि, होइन?
होइन, पक्नुहोस्। अब त्यो बोलिसकेपछि के भयो भने वास्तवमा हामी के हुन्छौँ भने हामी न्यायालयको विकल्प खोज्दैनौँ हेर्नुहोस्, वकिल हामी न्यायालयको पक्षमा हुन्छौँ जहिले पनि। त्यो बेलामा नेपाल बार एसोसिएसनको अध्यक्षले के गर्नुभयो, अवहेलनाको मुद्दा दायर गर्नुभयो। जो सांसदले बोल्नु भएको थियो ठुलो द्वन्द्व भयो हेर्नुहोस्। पछि त्यो एउटा सहमतिमा त्यसलाई समाधान गरिरहेको थियो हेर्नुहोस्। त्यसैले बारको भूमिका के हुन्छ भने न्यायालयलाई समर्थन गर्ने पनि हुन्छ र न्यायालयभित्र भएको विसङ्गति, विकृति, भ्रष्टाचार, अनियमितता त्यसको विरुद्ध आवाज उठाउने पनि हुन्छ हेर्नुहोस्।
कहिले पक्षमा कहिले विपक्षमा,
त्यो एकदम हाम्रो त कामै त्यही हो, हाम्रो दायित्वै त्यही हो।
कुरा मिले पक्षमा नमिले विपक्षमा।
कुरो मिल्नेसँग होइन, मिल्नेको कुरो पनि होइन हेर्नुहोस्, होइन मिल्ने र नमिल्नेको कुरो पनि होइन।
अहिले त्यस्तै देखिया छ, विगतमा पनि देखियो।
यदि न्यायालयले ठिक किसिमले काम गरेको छ, यदि न्यायालयप्रति प्रश्न उठायो भने हामी के गर्छौँ, त्यसको डिफेन्स गर्छौँ। र न्यायालयभित्र चाहिँ विकृति बढेर गयो होइन, संविधान कानुन भन्दा पनि बाहिर गएर फैसलाहरू हुन थाले, त्यो बेलामा प्रश्न उठाउँछौँ। फेरि बार एसोसिएसनले के पनि गर्छ भन्दाखेरि त्यति मात्रै पनि गर्दैन नि। 45 सालमा जुन सम्मेलन भयो नेपाल बार एसोसिएसनको, बहुदलीय व्यवस्थाको स्थापनाको लागि चाहिँ प्रस्ताव पास गरेर आन्दोलन गरे हेर्नुहोस्। त्यसैले नेपाल बार एसोसिएसनको इतिहास के छ भने 62-63को आन्दोलनमा हेर्नुहोस्, नेपाल बार एसोसिएसनले अगुवाई गरेको थियो।
राजाको टेकओभरमा पनि तपाईँहरूको सक्रियता सडकमा अग्रमोर्चामै थियो,
अनि एकदम त्यसैले हाम्रो भूमिका भने कस्तो हुन्छ अथवा नेपाल बार एसोसिएसनको भूमिका भनौँ न, त्यो जहिले पनि परिवर्तनमुखी, सुधारमुखी,
दलमुखी।
दलमुखी पनि केही हदसम्म हो नै हेर्नुहोस्। किनभने दल अब दलीय सिस्टममा दलभन्दा बाहिर त हुँदैन, तर त्यति हुँदाहुँदै पनि दलसँग नजिक भए मान्छेहरू पनि दलको पनि विरोध गरेका हुन्छन् हेर्नु बार एसोसिएसनमा नहँदा। त्यसैले यो कस्तो छ भने जुन जुन बेलामा चाहिँ न्यायालयपालिकाभित्र विसङ्गति, विकृति, अनियमितता यस्तोहरू अलिक बढ्छ, त्यो बेलामा के हुन्छ, बारले चाहिँ कुरो उठाउँछ। तपाईँले त्यो हिस्ट्री हेर्नुभयो भने म बारको एसोसिएसनको महासचिव थिएँ, विश्वकान्त मैनाली अध्यक्ष हुनुहुन्थ्यो। 64 सालमा विश्वकान्त मैनालीलाई के गरिएको थियो, 6 महिना उहाँको लाइसेन्स निलम्बन गरेर उहाँलाई बहस गर्न रोकिएको थियो। त्यो बेलामा हामीले उठाएको कुरो के थिएन हेर्नुहोस्, जुन अदालतभित्र विसङ्गति र विकृति छ त्यसलाई सुधार्नुपर्छ है भन्ने कुरो उठाउँदा उहाँलाई 6 महिना उहाँको लाइसेन्स निलम्बन गरियो हेर्नुहोस्।
उहाँको अभिव्यक्तिमा आपत्ति थियो?
उहाँको अभिव्यक्तिमा आपत्ति थिएन हेर्नुहोस्। उहाँले सिम्पल के भन्नुभएको थियो भने सर्वोच्च अदालतमा भएका न्यायाधीशहरूले यदि अनियमितता गर्यो भने त्यसलाई कारवाही गर्ने कानुन बन्नुपर्छ। अहिले कानुनको अभाव छ है, खालि महाभियोगले मात्रै पुग्दैन। त्यसैले उहाँले भन्नु चाहिँ के भएको थियो भने त्यो शीर्षक राख्ने बेलामा त्यस्तै शीर्षक परेछ, न्यायाधीशको जागिर भ्रष्टाचारको लाइसेन्स भन्ने ठ्याक्क शीर्षक हालिदिएछ एउटा पत्रिकाले।
ए ए
तर उहाँले के भन्नुभएको थियो भने कानुन बन्नुपर्छ, यदि कानुन भएन भने त यो त यस्तो भयो नि त भनेको थियो। त्यही शीर्षकलाई लिएर त्यो बेलामा 6 महिना निलम्बन गरियो हेर्नुहोस्।
त्यो चाहिँ सर्वोच्चले निलम्बन गर्यो, निलम्बन गर्यो।
सर्वोच्चको फुल कोर्टले निलम्बन गर्यो। निलम्बन गरिसकेपछि अनि हामीले चाहिँ आन्दोलनको घोषणा गऱ्यौँ। 7 दिनसम्म हामी अदालत बहिष्कार गऱ्यौँ हामीले।
ए
त्यसपछि सहमतिमा 7 बुँदे सहमति भएर त्यो
सातौँ दिनमै सहमति भयो।
सातौँ दिनमा त्यो चाहिँ जो कारवाही गरेका विषय थियो त्यसलाई फिर्ता लियो अनि अरू पनि विषयमा हामीले छलफल गरेका थियो। त्योभन्दा अगाडि पनि तपाईँले हेर्नुभयो भने 54 सालमा हरिहर दाहाल चाहिँ अध्यक्ष भएको बेलामा पनि बारसँग चाहिँ त्यो बेलामा विसङ्गति विकृतिको कुरो उठाउँदाखेरि त्यो बेला पनि द्वन्द्व त्यस्तै भएको थियो।
उहाँलाई पनि निलम्बन, उहाँको पनि निलम्बन,
त्यस्तो हुन्छ, उहाँ निलम्बन त गरिरहेको थिएन, तर त्यस्तै विवादहरू त्यस्तै विवादहरू भएको थियो हेर्नुहोस्।
प्रतिबन्ध चाहिँ थियो।
त्यसैले यस्तो विवादहरू हुन्छ
त्यो ठ्याक्कै त्यस्तै विवाद चाहिँ आजको दिनमा देखिन खोजेको हो। अब
होइन, त्योभन्दा पनि विवादको स्वरूप त परिवर्तन हुन्छ हेर्नुहोस्। तर आजको विवाद के हो भने हामीले भन्ने गरेका छौँ हेर्नुहोस्, यो जुन 72 सालको संविधान आयो, संविधान मिच्ने काम सबभन्दा पहिला सरकारका जुन निकायहरू छ उनले सुरु गरे।
कार्यपालिकाले भनौँ न अझ
कार्यपालिकाले, व्यवस्थापिकाले, न्यायपालिकाले, सबैले। अब म तपाईँलाई खुलाउँला हेर्नुहोस्।
सब
अब सुरुमा जस्तो भन्नुहोस् न, संवैधानिक निकायमा भएका मान्छेहरूलाई एकचोटि संवैधानिक निकायको चाहिँ नियुक्ति लिइसकेपछि तिनलाई सरकारी सेवामा राख्न पाइन्न भन्ने संविधानमा व्यवस्था गरियो। तर त्यो बेलाको एउटा तात्कालीन चाहिँ निर्वाचन आयोगका प्रमुखलाई चाहिँ राजदूतमा सिफारिस गरियो, ठुलो विवाद भयो। पछि पाइन्न भनिसकेपछि फिर्ता लियो होइन। दुई दुईचोटि प्रतिनिधि सभा विघटन भयो हेर्नुहोस् होइन। तपाईँले रामवरण यादव राष्ट्रपति भएको बेलामा तपाईँले हेर्नुभयो होला, मैले त संविधान मिच्याउँ भनेर उहाँले इन्टरभ्यू दिनुभयो। हो, विद्या भण्डारी राष्ट्रपति भएको बेला तपाईँले देखिराख्नु भएको छ कि रातारात चाहिँ कस्ता कामहरू भए। अब यो क्रममा चाहिँ के भयो भने सर्वोच्च अदालतको नेतृत्वले पनि यस्तो एउटा नियमावलीमा संशोधन गरियो, न्याय परिषद नियमावली। हेर्नुहोस्, संविधानको धारा 241 हामीसँग छ। फेरि बहाल भएका न्यायाधीशहरूको सेवा शर्त सुविधामा फरक पर्ने गरेर पछाडि बनाएको कानुनले असर पार्ने छैन भनेर संविधानमै व्यवस्था छ। फेरि यो सिम्पल हो हेर्नुहोस्, सर्वोच्च अदालतले हजारौँ मुद्दाहरू फैसला गरेका छ कि कसैको सेवा सुविधा होइन, उसले नियुक्ति लिँदा जस्तो थियो त्यसमा तलमाथि गरिन्न है। निजामती सेवाकै तपाईँले दफा 33 जस्तो लाग्छ है, त्यहाँ उमेरदेखि लिएर धेरै कुरोमा सेवा सुविधामा फरक पार्ने गरेर गरेका निर्णयहरूलाई, सरकारले गरेका निर्णयहरूलाई चाहिँ के अरे अदालतले क्वास गरेको छ हेर्नुहोस्, बदर गरिदिएको छ। तर के गरौँ भने न्याय परिषद नियमावली संशोधन गरेर हेर्नुहोस्, संशोधन गरेर पछाडि आउने मान्छेहरू अहिले त कस्तो बनाइयो भने यो न्यायाधीशको नियुक्ति भने त यस्तो जागिर हो यो, सचिव भएदेखिको जम्मै उसको सेवा सुविधा जोडिने भयो, मुख्य रजिस्ट्रार भए सेवा सुविधा जोडिने भयो हेर्नुहोस्। त्यसरी नियमावली संशोधन गरियो हेर्नुहोस्। त्यो संविधान विपरीत थियो हेर्नुहोस्, त्यो विपरीत थियो हेर्नु, विपरीत छ भन्ने कुरो क्लियरै देखिन्छ।
संशोधन संविधान विपरीत,
यो कुनै धेरै
न्याय परिषदले मात्रै संशोधन गर्न सक्ने थिएन
होइन, संशोधन त उसको अधिकार भयो, तर उसले त संविधान, फेरि एउटा कुरो के हुन्छ भने कुनै पनि सबभन्दा महत्त्वपूर्ण त संविधान हो नि, ल अफ the line भन्छ संविधानलाई, फन्डामेन्टल ल भनेर भन्छ होइन। अनि त्यसको एगेन्स्टमा कुनै ऐन कानुन नियम बनाउन सकिन्छ?
भनेपछि त्यसमा चाहिँ मूल आपत्ति
त्यसमा चाहिँ हेर्नुहोस् न, एक्जिक्युटिभले पोलिटिकल लिडरहरूले त गर्थेन यो कुरो, धेरै कुरो गरेका थिए हेर्नुहोस्।
हुँदा हुँदा
न्यायपालिकाले अब न्याय परिषद उसले चाहिँ होइन, न्यायपालिकाको नेतृत्वहरू बस्या दुई दुईजना चाहिँ न्यायाधीश हुन्छन्, आफूलाई डेमोक्रेट भन्ने एकदम पार्टीका चाहिँ मन्त्री हुन्छन् होइन, बारले पठाएको मान्छे त्यहाँ एकजना सदस्य हुन्छ, प्रधानमन्त्रीले नियुक्ति गरेका चाहिँ कानुनविद हुन्छ हेर्नुहोस्।
आफैले पनि
उहाँहरू जस्तो मान्छे संविधानका ज्ञाताहरू बसेर के गर्नुभयो, नियमावली संशोधन गर्नुभयो हेर्नुहोस्। र यस्तो नियमावली ल्याउनु भयो जुन संविधान विपरीत थियो।
त्यो
अब त्यो संविधान विपरीत भएको नियमावली अनि बहाल रहन सक्छ? हामी कानुन व्यवसायहरू हेर्नु, अरूले संविधान मिचेको कुरोमा जम्मै अदालतमा लाने, अनि अदालतमा भएका नेतृत्वले चाहिँ संविधान मिच्ने काम भयो भने कहाँ के गर्ने?
अहिलेको विवाद यही नै हो मूल।
एकदम। त्यसैले चाहिँ यो बिचमा के भयो भने यति मात्रै कुरो पनि होइन, जुन अब योभन्दा अगाडि चोलेन्द्र शमशेर जबरा चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, त्योभन्दा अगाडिका घटनाहरू पनि तपाईँले देख्नु भएको छ होइन।
एउटा चाहिँ त्यो भन्नुभयो ल।
हामीले आन्दोलन किन गऱ्यौँ? 103 दिन 4 दिन चाहिँ हामीले जुलुस नारा गऱ्यौँ, के को लागि? तर त्यसमा आधारभूत रूपले केही सुधार भएको छैन। हेर्नुहोस्,
ए
जुन सुधार हुने अपेक्षा गरिरहेको थियो नि, भएन सुधार होइन।
चोलेन्द्र विरुद्धको अभियानमा, आन्दोलनमा
त्यो अभियान त्यो बेलामा हामीले जे कुरो उठाएको थियौँ, झन् नियमावली यस्तो आयो हेर्नुहोस्, न्यायपालिकाभित्र विसङ्गति र विकृति छ भनेर त्यसलाई सुधार्नुपर्छ भनेर चोलेन्द्र शमशेर जबरा चाहिँ प्रधान न्यायाधीश भए बेलामा चाहिँ आन्दोलन सुरु भयो। अब सुधार हुन्छ भन्ने आशा गरेका थियौँ। त्यो बिचमा चाहिँ के भयो भने हरिकृष्ण कार्की पूर्व प्रधान न्यायाधीश संयोजक भएको, अहिलेको चाहिँ हुनेवाला प्रधान न्यायाधीश प्रकाश रावत चाहिँ सदस्य भएको, अनि त्यसमा बारका प्रतिनिधिहरू पनि बसेर चाहिँ एउटा प्रतिवेदन तयार गरेर आयो। त्यो प्रतिवेदनलाई सर्वोच्च अदालतको चाहिँ फुल कोर्टले वो नै गरेन। त्यहाँ धेरै कुरो लेखिएको छ, विसङ्गति विकृति हेर्नुहोस्, त्यो ओन गर्नु पर्थ्यो। अनि त्यसलाई त्यो त्यहाँ चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरो पनि छ त्यहाँ, होइन? भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरो पनि त्यहाँ छ, पैसा कसरी बुझिन्छ भन्ने कुरो पनि छ, बिचौलिया कस्ता प्रकारका छन् भन्ने पनि छ।
कसले कार्यान्वयन गर्न कसले दिएन त?
होइन, त्यो त यस्तो सर्वोच्च अदालतको फुल कोर्टले वो नै गरेन, कार्यान्वयन गरेन, उसले त ग्रहण त गरेन, अब त कार्यान्वयन गर्ने कुरो गर्छ त, ग्रहणै गरेन।
जबकि त्यो अपेक्षित थिएन होइन?
किन अपेक्षित थियो नि, अपेक्षित थिएन भन्ने कुरो नै होइन नि,
तपाईँले त सहजै त्यसलाई होइन, फुल कोर्टले चाहिँ त्यसलाई ग्रहण गर्ला भन्ने थियो, तर अस्वीकृत गर्दा चाहिँ
हो होइन, अस्वीकृत पनि गरेको छैन,
ए
त्यहाँ पेस गरेर छलफलै भएको छैन। हेर्नुहोस् यो, अनि अब फरक के भयो त? अब राजाको न्यायालय कस्तो थियो अनि प्रजातान्त्रिक न्यायालय कस्तो भयो, गणतान्त्रिक न्यायालय कस्तो भयो?
अब भन्नुहोस् त, तपाईँले अहिले एकदमै हिस्ट्री नै भन्नुभयो, स्पष्टै बुझ्ने गरी भन्नुभयो होइन? चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुँदा भन्दा पनि अहिलेका बहालवाला श्रेष्ठको नेतृत्वमा चाहिँ झन् प्रतिगामी निर्णय भयो।
त्यस्तो चाहिँ त होइन, तर संविधानको संवैधानिक हिसाबले चाहिँ कानुनको हिसाबले भन्ने हो भने त्योभन्दा खराब हो।
अहिले तपाईँले त
त्यो बेलामा त अरू कुरो मात्रै थियो होइन, त्यस्तो थिएन।
चोलेन्द्रले त कुनै कानुनको संविधानको उल्लङ्घन थिएन नि,
अहिले त के भयो भने नियमावली संशोधन गर्यो, संविधान विपरीत। हेर्नुहोस्, हो त्यो भनिएको छौँ नि, कहाँ भनिएको छैन र?
अनि त्यसलाई खुलेर चाहिँ किन नभन्ने त? अब चोलेन्द्र भन्दा पनि प्रतिगामी भयो अहिलेका भनेर
होइन, त्यो यस्तो हो। अब प्रतिगामीको अर्थ त अलि फरक हुन्छ हेर्नुहोस् अघि, किनभने त्यो बेलामा सुशासनको हिसाबले, अनियमितताको हिसाबले, न्यायपालिकाभित्र भएको विसङ्गति र विकृतिको हिसाबले होइन एक प्रकारको स्थिति थियो।
संविधानै
अब हामीले सोचेका थियौँ के भन्दाखेरि अब केही होला। फेरि अझ तपाईँले त्यो हेर्नुभयो भने चोलेन्द्र शमशेर जबरा चाहिँ प्रधान न्यायाधीश भए बेलामा अहिले भएका सबै न्यायाधीशहरू विरुद्धमा थिए। 19 जना न्यायाधीशले कति महिना त बेन्च बसेन नि, होइन र?
हो
अनि चोलेन्द्र शमशेर जबरा चाहिँ जब आउट भयो अनि त्यसपछि केही सुधार हुनु पर्दैन? अनि सुधारको चाहिँ लक्षण के भयो? नियमावली
भन्नु चाहिँ एउटा चाहिँ त्यो भयो, यहाँले मूल रूपमा संविधानको धारा विपरीत अहिले न्याय परिषदले कानुनको संशोधन गर्यो भन्नेमा आपत्ति हो। अब अर्को चाहिँ के हो? अहिलेको बार र बेन्च बिचको दूरी बढ्नुमा अर्को मुद्दा चाहिँ के छ?
होइन। यस्तो छ हेर्नुहोस्, यो हाम्रो बारको चाहिँ नियमित अभियान हुन्छ हेर्नुहोस्, उसको नन इन्डिङ हो यो हेर्नुहोस्। जहिलेसम्म न्यायालय हुन्छ त्यो बेलासम्म बारको अभियान चलिरहेको छ हेर्नुहोस्। त्यो किन चल्छ?
मुद्दा चाहिँ के बोक्ने? मुद्दा चाहिँ के
त्यसमा किन चल्छ भने हामीले त पुरानो अथवा यथास्थितिमा जे छ त्यसमा सुधार गर्ने हो नि। के हामीले अहिले के भन्न सक्नु पऱ्यो, न्यायालयले यति धेरै राम्रो काम गरिरहेको छ, बास यहाँ खोट लाउने ठाउँै छैन भन्नु पऱ्यो। तर हरिकृष्णको प्रतिवेदनले के भन्छ? होइन है भन्छ है। त्यो हरिकृष्णजी फेरि प्रधान न्यायाधीश हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीश वा न्यायाधीश भए बेलामा अहिलेको चाहिँ अब हुनेवाला आज चाहिँ सुनवाई छ, प्रकाश मानसिंह राव उहाँ प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ। बारका चाहिँ पदाधिकारीहरू बसेर चाहिँ प्रतिवेदन, संयुक्त प्रतिवेदन नै फेरि त्यो कुनै विवाद भएको प्रतिवेदन, यो पछिल्लो चरणमा त विवाद भयो, त्यो बेलामा विवाद पनि भएको थिएन। त्यो प्रतिवेदनले के भन्छ, 29 प्रकारका बिचौलिया छन्। त्यो बिचौलियाको सबै फेरि वकिलदेखि न्यायाधीशदेखि पत्रकारदेखि को को बिचौलिया छ भन्ने कुरो जम्मै भान्से श्रीमती जम्मै छ हेर्नु त्यहाँ प्रकार
उहाँको त्यो प्रतिवेदनमा त्यसलाई यसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने पनि छ होइन, सोल्युसन पनि छ।
त्यो प्रतिवेदनमा हेर्नुहोस्। अब त्यसपछि उहाँले त्यहाँ के के कुरालाई कसरी, अनि त्यसपछि यो पेशी व्यवस्थापन हेर्नुहोस्, हामी अहिले चाहिँ त्यो गोलामा गएका छौँ, यसलाई स्वचालित
पद्धति
बनाउनुपर्छ, अटोमेसनमा जानुपर्छ भनेर पनि लेखाएको छ। त्यसको पनि कारण छ हेर्नुहोस्, होइन धेरै कुरो छ, होइन यस्तो छ हेर्नुहोस्।
यो गोलापर्ता चाहिँ ठिक हो। यो
अब ठिक चाहिँ त के हो भने होइन, ठिक चाहिँ त सैद्धान्तिक रूपले तपाईँले भन्नुभयो भने त्यो प्रधान न्यायाधीशलाई अधिकार दिने कुरो ठिक हो, तर ठिक मान्छेले अधिकार पाए भने ठिक हुन्छ, बेठिक मान्छेले अधिकार पायो भने बेठिक हुन्छ।
तपाईँहरूलाई पनि अप्ठ्यारो होला नि।
अब त्यसको विकल्पमा हेर्नुहोस्, हिजोको दिनमा प्रधान न्यायाधीशलाई पेशी तोक्न दिँदा जुन विसङ्गति विकृति देखियो हेर्नुहोस्, तपाईँले अलिकति अगाडिको हिस्ट्री चोलेन्द्र शमशेर जबराभन्दा अगाडिको चाहिँ प्रधान न्यायाधीशको पालामा त साप्ताहिक पेशी दिनदिनै निस्कन्थ्यो। किन साप्ताहिकमा चाहिँ पहिले निकाल्यो भने त 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर हुन्छ, अब त्यहाँ त मिलाउनु पर्ने हुन्छ हेर्नुहोस्। अनि शुक्रबारको पेशी के अरे आइतबारको पेशी शुक्रबार निकाल्यो साप्ताहिक, अनि त्यहाँ त मिलाउन सकिएन, कुनलाई अगाडि दिने भनेर त्यस्तोसम्म भयो हेर्नुहोस्।
सेटिङ,
त्यसैले हेर्नुहोस् तपाईँले अब त्यसलाई चाहिँ प्रधान न्यायाधीशको अब गलत कुरो भनौँ न, प्रधान न्यायाधीशले गरेको गलत कुरो भन्नुपर्छ।
यसलाई सेटिङ भनिन्छ होइन? अलिक प्रचलित शब्द त सेटिङै भनिन्छ।
अब होइन, अब तपाईँले जुन शब्द दिनुहोस् होइन, त्यो शब्दको हेर्नु। त्यसो भए हुनाले अब बार एसोसिएसनले 72 सालमा चितवनमा सम्मेलन भयो, त्यो बेलामा पनि न्यायपालिका भित्र भएको विसङ्गति विकृतिको विरुद्धमा होइन अब अभियान सुरु गर्नुपर्छ भन्यो। हामीले त्यो बेलामा इन्टरभ्यू दियौँ, हामी त चित्ती काटिया मान्छे हेर्नुहोस्। त्यो बेलामा तपाईँहरूले के आधारमा बोल्नु हो भने हामीले भन्यौँ हामीसँग आधार छन्, तर तपाईँसँग कारवाही गर्ने अधिकार छ कि छैन भनेर भन्यौँ।
शुद्धिकरणमा लाग्छु भन्दाखेरि
छ भने हामी त्यो कुरो दिन तयार छौँ भन्यौँ, जवाफ दियो होइन। त्यसैले चाहिँ बार र बेन्च बिच द्वन्द्व देखिन्छ बेला बेलामा, तर त्यसको पनि लिमिटेसन छ क्या होइन।
अहिलेको चाहिँ यो आन्दोलन या विरोध चाहिँ यो उपयुक्त समयमा भएन कि यो बेमौसमी बाजा जस्तो भयो कि भन्ने
अब होइन यस्तो छ, त्यो तपाईँहरूलाई लाग्ने कुरो हो। यो हामी जुन व्यवसायमा छौँ नि, त्यो बिस्तारै त्यो अन्तर्विरोध भनेको कुरो त एक दिनमा निस्कने हुन्न नि, त्यो त नियमित रूपले चाहिँ अब त्यहाँ भए हुन्छ, छलफल भए हुन्छ, नभएको हुन्छ, के भए हुन्छ कि।
तपाईँलाई मौसमी लाग्छ?
अब तर मलाई एउटा कुरो वास्तवमा चाहिँ न्यायालयले बारलाई अन्डरमाइन गर्ने काम कहिले पनि गर्नुहुन्न हेर्नुहोस्। म एउटा तपाईँलाई एउटा कुरो भनौँ, होइन एउटा कुरो भनौँ, बार एसोसिएसन कहिले असफल भएको छैन हेर्नुहोस्।
अहिले गर्नु हुँदैन, तर अहिले भइरहेछ हो।
यसले जे कुरो उठाउँछ नि हेर्नुहोस्, सबै वकिल एकमत हुन्छन् हेर्नुहोस्।
16,000
त्यो फेरि कारणसहित हुन्छ, 21,000 चान्चुनले लाइसेन्स लिएको छ, सबै एकमत हुन्छन् हेर्नुहोस्। अहिले बिचमा चाहिँ त्यो बार एसोसिएसनको बिचमा भएका केही झिना मसिना अन्तर्विरोधलाई प्रयोग गरेर कहीँ केही गर्न सकिन्छ कि भन्ने लाग्छ हेर्नु मान्छेहरूलाई, न्यायाधीशहरूलाई पनि लाग्छ हेर्नुहोस्।
ए
यसपालि पनि त्यो प्रयास भयो भन्ने छ हेर्नुहोस्, यसपालि प्रयास भयो होइन। अझ हामीले त के सुन्यो भने बाह्रै फुटाइदिन्छु भनेर पनि न्यायाधीशहरूले भने भन्ने कुरो पनि सुन्यो हेर्नुहोस्, यही हालचालै।
अहिले हालै ए
त्यसैले एउटा कुरो के मान्नुहोस् भने बार फुट्दैन हेर्नुहोस्, बिस्तारै हेर्नु होला। हिजोको दिनमा विश्वकान्त मैनालीलाई कारवाही गर्ने बेलामा पनि न्यायाधीशहरूको फुलकोट बसेको बेलामा सबभन्दा कमजोर पात्रको एउटा प्रोग्राम भएको थियो हेर्नुहोस्। त्यो प्रोग्रामको पहिलो वक्ता म थिएँ, दोस्रो वक्ता शम्भु थापा हुनुहुन्थ्यो, तेस्रो वक्ता हरिहर दाहाल हुनुहुन्थ्यो, चौथो वक्ता राघवलाल वैद्य हुनुहुन्थ्यो हेर्नुहोस्, लास्टको चाहिँ विश्वकान्त मैनाली हुनुहुन्थ्यो हेर्नुहोस्। त्यो बेलामा बोल्ने मध्ये सबभन्दा कमजोर प्रस्तुति विश्वकान्त मैनालीको थियो हेर्नुहोस्। तर फुलकोटको मिटिङ बसेपछि कसलाई कारवाही गर्नु, सबभन्दा कमजोर पात्रलाई कारवाही गर्नुपर्छ भनेर विश्वकान्तले गर्नुपर्छ। तर त्यो फुलकोटले अथवा न्यायाधीशहरूले चाहिँ के बुझ्नु भएन भने बारको अध्यक्ष भने त संस्थाको अध्यक्ष हो है, सबभन्दा बलियो हुन्छ भन्ने कुरो बुझ्नु भएन। सायद व्यक्तिलाई कारवाही गरे के हुन्थ्यो के हुन्थ्यो, गर्नुभयो, तर 7 दिन पनि उहाँहरूको निर्णय टिकेन हेर्नुहोस्। र अहिले पनि हेर्नुहोस्, मतलब 12 बेन्चको बिचमा द्वन्द्व हुन्छ, तर त्यसको सल्युसन भने के हो भने एमिकेबल हो हेर्नुहोस्, बस्ने छलफल गर्ने हो हेर्नुहोस्। तर यसो हेर्दा न्यायालय त्यो ठाउँमा छ जस्तो देखिन्न हेर्नुहोस्।
अहिले त निषेध गर्ने ढङ्गले अगाडि बढे जस्तो देखिन्छ।
मतलब बारलाई अन्डरमाइन गर्ने होला, अहिलेको बारको नेतृत्वले चाहिँ पर्फर्मेन्स राम्रो नगरे पनि हुनसक्छ, अलिअलि तलमाथि भए पनि हुनसक्छ, अथवा सबैलाई समेट्न नसके पनि हुनसक्छ। तर कारवाही गर्ने कुरो अब अहिले त अवहेलना मुद्दा चलाएको छ बार एसोसिएसन अध्यक्षलाई पहिलोचोटि है। फेरि हुन त अगाडि पनि त्यस्ता घटनाहरू, द्वन्द्वका घटनाहरू घटेका थिए, पहिलोचोटि होइन।
अवहेलना पहिला हरिहर दाहाल या विश्वकान्तलाई गर्दा चाहिँ त्यो अवहेलना थिएन, ए लाइसेन्स मात्रै निलम्बन।
विश्वकान्तलाई त अवहेलना होइन नि, ऊ लाइसेन्स निलम्बन गरे हो हगि, अहिले त अवहेलना हेर्नुहोस्। फेरि तपाईँलाई एउटा कुरो, यो अब प्रधान न्यायाधीश त न्याय परिषदमा पनि हुन्छ, संवैधानिक परिषदमा पनि हुन्छ। उदाहरणको लागि संवैधानिक परिषदमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश बसेर कुनै निर्णय गर्यो, त्यो निर्णयको बारेमा बोलियो, अब भनौँ न के बोलियो, जे बोलिएला अब भनौँ बोलियो भने त्यो बेलामा न्यायालयको अवहेलना हुन्छ?
त्यहाँ त को को हुन्छ सदस्य? प्रधानमन्त्री अध्यक्ष हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, सभामुख हुन्छ, उपसभामुख हुन्छ, होइन? त्यसपछि प्रधानमन्त्री पनि, प्रधान न्यायाधीश पनि हुन्छ, विपक्षी दलको नेता हुन्छ। हुन्छ के प्रधान न्यायाधीश भने चाहिँ न्यायालय हो? जुन ठाउँमा बस्दा पनि ऊ त्यस्तो होइन नि। न्याय परिषदले गरेका निर्णयको बारेमा अध्यक्षले आफ्नो टिप्पणी राख्नुभयो, त्यो अवहेलनाको विषय हुन सक्छ कि सक्दैन? त्यसैले बडो हेर्नुहोस्, अब हुन त अवहेलनाको अब मुद्दा पेशी चाहिँ तोकिया छ, छलफल होला होइन, बारले पनि के गर्ने भन्ने कुरो सोच्ला। त म तपाईँलाई एउटा कुरो, म अहिले पनि यही प्रोग्रामबाट चाहिँ मान्य न्यायाधीशहरू अहिले है, अब जो प्रधान न्यायाधीशमाथि चार्ज भयो भनौँ न, उहाँ त अहिले जानुभएको छ होइन, अब मलाई लाग्छ 18-19 गते जानुहुन्छ।
20 गते
नयाँ प्रधान न्यायाधीश अब भोलि आज सुनवाई भएको छ, अब 19-20 गतेदेखि आउनुहुन्छ। यो अनुरोध, फेरि यो अनुरोधलाई चाहिँ कमजोरी ठान्नुहुन्न। हेर्नुहोस्, यो धेरै विवाद बढाउने प्रयास नगर्नु भए हुन्छ। हेर्नुहोस्,
सर्वोच्च अदालतको फुल कोर्टलाई फुल
होइन, जुन कोर्टले भयो भने हेर्नु, फुल कोर्ट होस् कि अनि हाफ कोर्ट होस्, नगर्नु भए हुन्छ।
हाफ कोर्ट होस्
हेर्नुहोस्, यो छलफलको विषय हुनुपर्छ होइन। हामी अवहेलना, अदालतको अवहेलना के गर्दा हुन्छ के गर्दा हुन्न भन्ने कुरा हामीले पढेका छैनौँ। कति फैसला गोविन्द केसीज्यूले चाहिँ के के बोल्नु भएको थियो, उहाँहरूले फैसला के गर्नुभएको छ?
भनेपछि अवहेलनाको मुद्दा दायर भएमा त्यसको फेस गर्न तपाईँहरू
होइन, फेस त होइन, बार त कहाँ, बार पछि हद्दै हद्दैन हेर्नुहोस्।
यहाँले
तर बारको जहिले पनि फेरि समस्या छँदै छैन, हार्दै हार्दैन बार।
अहिलेसम्म अपराजय यात्रामा छ होइन?
किनभने बारले उठाउने कुरो के हुन्छ भने सामूहिक निर्णय गरेर उठाउने हो। हेर्नुहोस्, त्यहाँ एकजनाको अहिले यो न्याय परिषदको नियमावलीको बारेमा त अधिवेशनले पास गरेको छ हाम्रो।
भनेपछि ठिक छ, भनेपछि सर्वोच्च अदालतभन्दा नेपाल बार एसोसिएसन शक्तिशाली छ, जसका कारण ऊ कहिले हार्न जान्दैन।
होइन, त्यस्तो होइन सर, नेपाल बार जहिले पनि ठिक कुरोको पक्षमा हुन्छ, त्यसैले हार्दैन कहिले पनि, एकदम हो, जहिले पनि अहिलेसम्म हारेको छैन।
भनेपछि सत्य र तथ्यमा तथ्यपरक छ बार। यो लान्छना लगाउने या भागभन्डा खोजेर विरोध र एजेन्डामा उठेको होइन।
होइन होइन, यस्तो हुन्छ हेर्नुहोस्, तपाईँ एउटा कुरो, बार एसोसिएसनभित्र भएका कोही पात्रहरूले गलत गरे पनि हुनसक्छ, त्यो सबैको जिम्मेवारी लिन त सकिन्न। तर इन्स्टिट्युसनले जे कुरो उठायो भन्छ नि, त्यो सामूहिक निर्णय हुन्छ। हेर्नु, अहिले न्याय परिषदको नियमावलीको बारेमा उठाएको कहाँ एकजनाले उठाएर, कहाँ अध्यक्षले मात्रै उठाएर, हाम्रो अधिवेशनले, परिषदको मिटिङ, साधारण सभा अधिवेशनले चाहिँ यो चाहिँ खारिजीको लागि चाहिँ पहल गर्नुपर्छ भनेर भने।
सबैले उठाए अधिवेशन
हेर्नुहोस्, अब तपाईँ एउटा भन्नुहोस् न, बडो गजबको कुरो छ। हेर्नु, हुन त अब यो हामी कस्तो छौँ भने अनुकूल भयो भने एउटा कुरो, प्रतिकूल भयो भने अर्को कुरो गर्छौँ होइन। सरकारमा भए बेला एउटा कुरो गर्छौँ, सरकार बाहिर भए बेला अर्को कुरो गर्छौँ। हेर्नुहोस्, हामी त्यस्तै देखिया छ, फरकै केही भएको छैन।
अहिलेसम्म त्यस्तै देखिन्छ।
तर कुरो के हो भने त्यस्तो होइन। हेर्नुहोस्,
भनेपछि अहिलेको नेतृत्वले बारले उठाएको विषय जेन्युन छ, यसलाई चाहिँ सुन्नु जरुरी छ, सम्बोधन गर्न जरुरी छ, संशोधनै।
होइन सुन्न होइन, हेर्नु त्यो बार हार्दै हार्दैन भने नि के हो
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु, थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आखिर किन यस्तो गर्यो तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी जान्ने प्रयास गरेका छौँ यति बेला बार र बेन्चबीच द्वन्द्व किन बढिरहेको छ, यो दूरी किन बढिरहेको छ, एक आपसमा आरोप प्रत्यारोप र लान्छना लगाउने अभिव्यक्तिहरू किन सार्वजनिक भइरहेका छन्, यो तर्साउने खेल मात्रै हो या यसमा न्यायपालिकालाई सुधार्ने केही पहल पनि हुनसक्छ? आज हामी थप उहाँसँग जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
अहिले हामीले अवहेलना मुद्दाको पनि कुरा गऱ्यौँ र संविधानको धारा 141 को उपधारा 3 को व्यवस्थाको 141 को उपधारा 3 को व्यवस्थाको बर्खिलाफ हुने गरी न्याय परिषदले नियमावली संशोधन गरेर जारी गरेकोमा आपत्ति हो भन्नुभयो होइन?
241, 141।
अहिलेको बारको अध्यक्षको बारको नेतृत्वको विरोधलाई लिएर हामीले संवाद गरेर हामी एउटा विषयमा मात्रै केन्द्रित भयौँ। यो बाहेक पनि न्यायाधीश नियुक्तिमा पनि नेपाल बार एसोसिएसनले फरक मत र त्यहाँ केही विसङ्गति भएको हो कि भनेर आवाज उठाएको जस्तो देखिन्छ। यहाँलाई के लाग्छ?
अब यस्तो छ हेर्नुहोस्, तपाईँले चाहिँ वास्तवमा एकदम ठिक कुरो उठाउनुभयो। यो न्यायाधीश नियुक्ति जहिले पनि विवादित भयो, हरेक पटक विवादित भएको छ। हेर्नुहोस्, यो कस्तोसम्म विवादित भएको छ भने म तपाईँलाई सिम्पल एउटा उदाहरण भन्छु। न्यायाधीश चाहिँ वकिलबाट पनि लाने, अनि वकिलमा लाँदा न्यायाधीशहरूले आफ्नो नातापाताका मान्छे लाने कि वकिलको नाममा,
न्यायाधीशले आफ्ना नाताका मान्छे लान्छन्,
नातापाताका तर नाम वकिलको,
व्यावसायिक रूपमा अदालतमा सक्रिय भएकाहरूभन्दा
सक्रिय भएन, अफिसै नभएको भन्नुहोस् भने बहसै नगरेका मान्छेहरू लगाएको छन्।
ल फर्म पनि नखोलेका,
ल फर्म पनि जागिरै खाएका नरहेका, अनि चार्ज के लाउने, वकिलबाट गएका न्यायाधीशहरू सक्षम छैनन् भन्ने।
प्र्याक्टिसमा नरहेका,
हेर्नुहोस्,
त्यो भने चाहिँ के सरकारी कर्मचारीबाट लैजाने?
कर्मचारी अथवा के के लगाएको धेरै छ हेर्नुहोस्। त्यो हरेक पटक हेर्नुहोस् है, बिचौलियाको काम गर्ने मान्छेहरू पनि है कस्ता कस्ता परेका छन् हेर्नुहोस्। हरेक पटक न्यायाधीश नियुक्ति गर्ने बेलामा विवादित भएको छ। त्यसपछि अहिले भनौँ न, अहिलेको तपाईँले यो पछिल्लो चरणमा नेपाल भारत आन्दोलनमा थियो, दुईजना साथीहरूलाई न्यायाधीश बनाइयो सर्वोच्चको। छ सिट खाली थियो, गर्नु नै थियो, 6जना गरे भए हुन्थ्यो, किन दुईजना गरियो?
दुईजना मात्रै ल्याए।
फेरि त्यो अब यहाँ फेरि कुनै मापदण्डै भएन कि, कस्तो मापदण्ड भएन भने अहिले अब दुईजना मुख्य न्यायाधीशहरू ल्यायो, एउटा 1 नम्बरको ल्यायो, एउटा 5 नम्बरको ल्यायो।
हजुर, नामै भनौँ न, निर्भोज निरौला, नित्यानन्द पाण्डे।
र नित्यानन्द पाण्डे 5 नम्बरमा हुनुहुन्थ्यो, नृपध्वज 1 नम्बरमा हुनुहुन्थ्यो।
हजुर, 2 3 4,
2, 3, 4लाई किन हटाइयो? हेर्नुहोस्, तपाईँले न्याय परिषद नियम के अरे ऐन पनि हेरे हुन्छ, नियमावली पनि हेरे हुन्छ, त्यहाँ चाहिँ न्यायाधीश जसलाई जसलाई बनाइन्छ उसको लगत राख्ने, सबै कुरो गर्ने, मूल्याङ्कन गर्ने भन्छ कि। सिम्पल, यो ठिक बेठिक छोडिदिउँ। अब दुईजना मात्रै उहाँहरूले जुन बनाउनु भयो नि, के आधारमा बनाउनु भयो?
खालि 6जना, खालि 6जना, दुईजना।
खालि 6जना, 4जना किन राख्नु भएन?
हजुर,
दुईजना मात्रै बनाउनु भयो। त्यो दुईजना बनाउँदाखेरि 1 र 5को लागि ल्याउनु भयो, 2, 3, 4लाई किन राख्नु भएन?
मिडिया ट्रायल पनि हुनसक्छ कि
जे ट्रायल भन्नुहोस् न, होइन त्यस्तो होइन।
दुईजना ल्याइहेरौँ कस्तो हुन्छ, विरोध कस्तो आउँछ।
हेर्नुहोस्, यहाँ के भएको छ न्यायाधीशको नियुक्ति भने जहिले पनि तपाईँले भागबन्दा भन्नुभयो है, हिजो न्याय परिषदमा 3जना न्यायाधीशहरू हुन्थे, दुईजना, एकजना विज्ञ हुन्थ्यो, अनि त्यसपछि प्रधानमन्त्रीले चाहिँ नियुक्ति गरे पनि हुन्थ्यो, दुईजना त्यस्तो थियो।
एकजना
सुरुको 47को संविधान आइसकेपछि मुकुन्द रेग्मी पनि न्याय परिषदमा बस्नुभएको थियो, उहाँले कार्यकाल पुरा नगरिकन राजीनामा दिनुभएको थियो। त्यो बेलामा 3जना न्यायाधीशहरू खल्तीबाट निकाल्नुहुन्थ्यो अरे क्या आफ्नो आफ्नो गुट। अब तपाईँले गुट भने त्यही।
ए गुड,
अनि 62-63को आन्दोलनपछि अन्तरिम संविधान बन्ने बेलामा 3जना न्यायाधीशबाट घटाएर एकजना बारको राखियो। तपाईँ बारको चाहिँ न्याय परिषदमा गएपछि त बारप्रति काउन्टेबल हुने राम्रो काम गर्नुपर्ने उहाँहरूले गर्नु भएन, गर्नु भएन मात्र होइन, आफै न्यायाधीश हुन दौडाउनु भयो बारको प्रतिनिधि।
ए जो त्यो समितिमा सदस्य रहेका,
ल हेर्नुहोस् त, अब तपाईँ आज बार आन्दोलनमा छ, बारले पठाएको मान्छे बारप्रति बारले बोलाएको ठाउँ पनि आउँदैन हेर्नुहोस्।
जो न्याय परिषदको त्यो नियमावली संशोधन गर्दा पनि,
होइन होइन, अहिले त्यो संशोधनभन्दा अगाडिको कुरो पनि थियो,
त्यसमा त्यो संशोधन गर्दा पनि त बारको प्रतिनिधि थियो नि।
बारले चुनेर पठाएको छ। हेर्नुहोस्, कम्तीमा उहाँले के गर्नु पर्थ्यो भने ल अरूको कुरो छोड्यो, बारको भोइस के छ है? यदि बारको भोइस जायज छ भने मैले त्यो बारको भोइस बोल्नुपर्छ त्यहाँ न्याय परिषदमा भन्ने हो कि त्यहाँ जुन यो अहिलेको चाहिँ गल्याङ मल्याङ छ भनौँ न, न्याय परिषदले न्यायाधीश नियुक्ति गर्नेमा ठिक किसिमले गरेका छैन, कहिले मोती खोज्या भनेको छ, कहिले हिरा खोज्या भनेको छ, ल्याए मान्छे हामीले देखाएको छौँ है, केही हुनै छैन। हेर्नुहोस्, जहिले पनि विवाद भएको छ। हेर्नुहोस्,
बारको प्रतिनिधि पनि बिक्ने रहेछ।
हेर्नुहोस्, हिजो अहिले तपाईँ राजाको कार्यकालमा चाहिँ एकदम राजाको उ त हुन्थ्यो, कुनै क्षमता भए मान्छेलाई लान्थ्यो, न्याय सम्पादन गर्ने बेलामा त्यस्तो प्रश्नहरू धेरै उठ्दैन थियो। हेर्नुहोस्, अहिले त न्याय सम्पादन गर्ने बेलामा पनि प्रश्नहरू उठ्ने गरिरहेको छ। हेर्नुहोस्,
ओहो,
अब बारको प्रतिनिधि बसेर निर्णय गरिरहेको छ। हेर्नुहोस्, अनि बारको प्रतिनिधि चाहिँ जब न्याय परिषदमा गयो, अलिक उमेर गएको भयो भने उही न्यायाधीश हुन कसी नै उमेर गएको भयो भने ऊ फेरि त्यहाँ भएको त्यो त्यहाँ भित्र भएको कुशासन छ नि,
त्यही
त्यसमा संलग्न हुने। त्यसैले हेर्नुहोस्, हामीलाई के लाग्छ भने नि, अब हामी सोच्दैछौँ, त्यसैले हामीले अहिले यो न्यायपालिकाको पुनर्संरचनाको कुरो बारले उठाएको छ, त्यो हाम्रो अधिवेशनले पास गरेको छ पुनर्संरचना हो।
पुनर्संरचना न्याय परिषद
त्यो पुनर्संरचनामा धेरै कुरो हुनसक्छ, न्याय परिषदको मात्रै छैन, न्यायालयको होल न्यायालयको पुनर्संरचनाको कुरो हामीले उठाइरहेको छौँ।
होल न्यायालयका
अहिले त द्वन्द्व त्यसै बढ्या होइन नि। फेरि यो बिचमा तपाईँलाई एउटा स्पष्ट गरौँ कि तपाईँलाई थाहा नभएको कुरो हामीले भन्नुपर्ने हुन्छ।
प्लिज प्लिज,
यो दलले जहिले पनि के गर्यो भन्दाखेरि न्यायाधीश नियुक्ति गर्ने होइन, सक्षम मान्छे लाने होइन, होइन उही दलको होइन, दलीय सिस्टममा दलभन्दा बाहिरको मान्छे त पाइँदैन। हेर्नुहोस्, फेरि तपाईँलाई एउटा कृष्ण अय्यार भन्ने हामीले धेरै नाम लिन्छौँ, उनी कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य, मन्त्री पनि भएको थिए, उनी न्यायाधीश भए, कहिले पनि उनको बारेमा प्रश्न उठेन। हेर्नुहोस्, अहिले अमेरिकामा तपाईँ जानुभयो भने राष्ट्रपतिले नै गर्ने हो, तर ट्रम्पको पार्टीले चाहिँ नियुक्ति गरेका न्यायाधीशहरू ट्रम्पको पक्षमा फैसला गर्यो? गरेन नि, होइन? हामीले देखाएको छौँ नि।
त्यो एउटा प्रक्रिया मात्रै रहेछ।
त्यसैले एउटा कुरो के हुन्छ भने जहाँ सिस्टम बसेको छ, संविधानप्रति हो नि ऊ प्रतिबद्ध हुने, व्यक्तिप्रति होइन। हेर्नुहोस्,
यहाँ ठिक उल्टो।
त हामी कहाँ त त्यसको उल्टो भइरहेछ कि है। अब तपाईँ न्यायाधीश नियुक्ति भइसकेपछि त्यो पर्फर्मेन्स त के हुनु पर्यो होइन? केही फेरि केही न्यायाधीशहरूलाई आँट पनि गरेका छन्। मैले हामीले नाम लिनुपर्ने हुन्छ, हरिकृष्ण कार्कीजी, ओलीजीले प्रतिनिधि सभाको विघटन गर्नुभयो, त्यो बेलामा हामीले प्रश्न उठायौँ, तपाईँ त ओलीजीको चाहिँ एटर्नी जनरल हुनुभयो, कम्तीमा पनि तपाईँले चाहिँ त्यो आफै निर्णय गर्नुहोस् है भनेपछि उहाँले नबस्ने निर्णय गर्नुभयो।
प्लिज। एउटा स्वविवेक।
छ नि त हामीसँग, त्यो हो नै। फेरि रिक्विजल भन्छ क्या त्यो, मतलब के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरो आफैले निर्णय गर्ने हो क्या न्यायाधीशले, अरूले प्रश्न उठाउन नपाओस् क्या।
हजुर।
किनभने जहाँसुकै संविधान मिचियो, कानुन मिचियो, अन्याय भयो भने जाने ठाउँ कहाँ? अदालत। अदालतमा संविधान मिचियो, कानुन मिचियो अनि अन्याय भयो भने जाने ठाउँ कहाँ? अहिले तपाईँ न्याय परिषदको त्यो नियमावली संशोधन भइसकेपछि सयौँ न्यायाधीशहरूलाई अन्याय भएको छ। हेर्नुहोस्, जो मान्छे जिल्ला अदालतबाट न्यायाधीश भएर माथि आए, ती सिनियरहरू तल छन्, अनि सर्वोच्चका चाहिँ रजिस्ट्रार भएका होइन, त्यो न्याय सेवाभित्रका न्याय क्षेत्रभित्रका चाहिँ सचिव भए मान्छेलाई सिनियर बनाइदिएपछि के भयो? तिनीहरूको वृत्ति विकास रोकियो कि रोकेन?
सिनियरहरू अन्यायमा परे, तर संशोधन भएको यति लामो समयसम्म चाहिँ बार किन हात बाँधेर बस्यो?
अन्यायमा भयो नि त। होइन, यस्तो छ, बारले कन्टिन्यू चाहिँ गरेको थियो, त्यसको पनि टर्निङ पोइन्ट हुन्छ कि। हेर्नुहोस्, कहिले गर्ने भन्ने कुरो अब दिन हेराएर गर्ने कुरो भएन, ऊ त आन्दोलनमै छ नि होइन, सुरुदेखि नै उसले विरोध गरेको छ।
थाहा पाएदेखि नै गर्नु पर्थ्यो। ए
अब विरोध चाहिँ को रूप चाहिँ अब कहिले तलमाथि भयो होला, समयमा गरे भए सायद त्यो हुँदैन थियो पनि होला होइन। तर कुरो के हो भन्दाखेरि त्यो नियमावली, फेरि त्यो नियमावली गैर संवैधानिक छ भन्ने कुरो हरेकलाई त्यो जसले बनायो उसलाई पनि फेरि त्यो पनि किन आयो हेर्नुहोस्। यहाँ तपाईँलाई एउटा गजब कुरो गर्नुपर्ने छ।
हजुर
त्यो प्रतिस्पर्धाको दलहरूले चाहिँ के गरे भन्दाखेरि न्यायाधीश होइन प्रधान न्यायाधीश नियुक्ति गरे, एकदम कम उमेरका मान्छे लगेर नियुक्ति गरे। अब त्यो कम उमेरका मान्छे प्रधान न्यायाधीश हुने भयो होइन, उनीहरू सिनियर भए। त्यो दलले गलत काम गरेको चिजलाई न्यायाधीशहरूले के गरे, गैर संवैधानिक रूपले नियमावली संशोधन गरेर सिनियर बनाउने प्रयास गरे। हेर्नुहोस् फरक के भयो त? अब दलका नेताहरू र न्यायाधीशहरूमा फरक के भयो? तपाईँले फरक पाउनुभयो? दलले गरेका कुरोलाई त उहाँहरूले चाहिँ के गर्नु, फेरि हरेक पटकको चाहिँ न्यायाधीश नियुक्ति गर्ने बेला दुईजना न्यायाधीश हुन्छ हेर्नु, उहाँहरूले किन गर्नुभयो त्यो? त्यो दलले ल्याएको जुनियर मान्छेलाई किन न्यायाधीश बनाउनु भयो? त्यसको जवाबदेही उहाँहरू हुनुहुन्न। आफै न्यायाधीश नियुक्ति गर्ने बेलामा अनि उहाँहरूले नै भागबन्दा लगाएर चाहिँ होइन दलका मान्छे पनि नियुक्ति गर्ने अनि आफ्ना मान्छे पनि नियुक्ति गर्ने, मतलब कुनै न्याय परिषदले नियुक्ति गरे अब न्यायाधीश संलग्न नभएको कुनै नियुक्ति छ र? नियुक्तिको निर्णय छ र? छैन नि। अब नियमावली यस्तो गर्नुभयो, दलको नेताहरूले चाहिँ जुन लेभलमा चाहिँ काम गर्यो त्यही लेभलमा चाहिँ न्यायाधीशहरूले काम गर्नु त हुँदैन नि। नियमावली त्यसरी ऐन हो, त्यो त कानुन हो नि।
हजुर, दलको छायाको रूपमा न्यायाधीशहरू परिचालित भए।
छायामा नै के भन्ने, उहाँहरूले पनि वास्तवमा त्यहाँ मैले भने हरिप्रसाद प्रधानले जसरी राजासँग लड्या हो कि हरिप्रसाद प्रधान सर्वोच्च अदालतको न्यायाधीश, उहाँको कारणले गर्दाखेरि अदालतका धेरै अधिकारहरू कटौती भएको थियो। हेर्नुहोस्, त्यो त प्रधान न्यायाधीश भने त्यस्तो हो नि। जब त्यहाँ चाहिँ गलत कुरो आउँछ, एक्जिक्युटिभले हस्तक्षेप गर्ने, पार्लियामेन्टले हस्तक्षेप, जस्तो 36 सालमा चाहिँ लड्यो नि अदालत, पार्लियामेन्टको विरुद्ध लड्यो, त्यो बेला बारले साथ दियो। हेर्नुहोस्, त्यो प्रधान न्यायाधीश त त्यो हो नि, त्यो आस्थाको केन्द्रबिन्दु हो नि, ऊ त लड्ने हो। हेर्नुहोस्, उसले यदि एक्जिक्युटिभले त्यस्तो चिज ल्यायो भने उसले विरोध गर्नुपर्ने ठाउँमा अनि त्यो बेलामा सहमत हुने न्यायाधीश नियुक्ति गर्ने, अनि तिनका मान्छे सिनियर भयो भनेर अनि आफूले फेरि नियमावली चाहिँ गएर संवैधानिक रूपले चाहिँ नियमावली चाहिँ संशोधन गर्ने।
हजुर, हामी यो संवाद र यो समीक्षाबाट बुझ्न सक्छौँ अहिलेका प्रधान न्यायाधीशले आफ्नो गरिमालाई बचाउन सकेनन्।
अब त्यसरी चाहिँ चार्ज त नलगाउँ हेर्नुहोस्, तर उहाँले राम्रो काम यो नियमावली संशोधन गरेर गर्नु भएन र बारलाई उहाँले इग्नोर गर्नुभयो, अन्डरमाइन गर्नुभयो। जहिले पनि होला बारमा चाहिँ अनुभव नभए मान्छे पनि हुन सक्छन्, सारा कुरो हुन सक्छन्, तर अन्डरमाइन गर्नु हुँदैन थियो। हेर्नुहोस्, यो नियमावलीको बारेमा चाहिँ धेरै समयसम्म बारले उहाँसँग चाहिँ टक गरे आयो, हेर्नुहोस्, छलफल गरे आयो। हेर्नुहोस्,
अब यो वार्ताबाट यो समझदारीमा आउन सक्ने सम्भावना देखिन्छ या अब अवहेलना मुद्दा खेपेरै यो वार्की पार हुन्छ?
होइन अब होइन यस्तो छ हेर्नुहोस्, यो जहिले पनि एउटा टर्निङ पोइन्ट हुने रहेछ परिवर्तनको लागि। हेर्नुहोस्, किनभने एउटा मान्छेले अलिकति एकदम भनौँ न अब नमिल्ने लाइनको कुरो गरेपछि त द्वन्द्व हुने हो, मिल्ने लाइनको कुरो गरेपछि त द्वन्द्वै हुँदैन। अब अहिले न्यायालय चाहिँ त्यो ठाउँमा छैन हेर्नुहोस्। फेरि अर्को तपाईँलाई एउटा कुरो भनौँ, बरु हामीले बेला बेलामा दुई तिनवटा प्रोग्राममा मैले बोलेँ पनि, अहिले अब 18 गतेपछि करिब करिब 11 वर्षसम्म कानुन व्यवसायबाट गएका कानुन व्यवसायहरू प्रधान न्यायाधीश बन्दैछन्। हेर्नुहोस्, हामीले भनेका थियौँ यो कानुन व्यवसायबाट प्रधान न्यायाधीश हुने बेलामा बार चाहिँ न्यायालयको नेतृत्व बिचमा द्वन्द्व बढ्ने सम्भावना देखिएको छ है, बडो विचार गर्नुपर्ने जरुरी छ भनेर हामीले बोल्यौँ। त्यो विचार पुरा जस्तो लागेन हामीलाई, झन् द्वन्द्व बढाउने काम भयो कि। अब किनभने बारको अध्यक्षलाई अवहेलना मुद्दा अब दर्ता भइसकेको छ, 1 गते पेशी छ, बार के चुप लाएर बस्ला, त्यसको प्रतिकार गर्दैन, सकेको प्रतिकार गर्छ। हेर्नुहोस्, अब कसले जित्ने भन्ने प्रश्न उठ्न पनि सक्छ। हेर्नुहोस्, यदि भोलि एमिकेबल सल्युसन निकाल्ने ठाउँमा यदि न्यायालयको नेतृत्व आएन, हेर हामी त बारलाई त्यही कुरो भन्छौँ, हेर हामी जहिले पनि त्यही हो। फेरि हामी चाहिँ के छ भन्दाखेरि एकदम अदालतलाई फिनिस गर्नुपर्छ, अदालतको नेतृत्वलाई एकदमै खतमै गर्नुपर्छ, त्यो होइन, सुधार्नुपर्छ उहाँहरूले।
अहिले अब अहिले चाहिँ भन्नुहोस् त श्रेष्ठज्यू, अहिले सर्वोच्चका न्यायाधीशहरू एकाप्रति अनि नेपाल बार एसोसिएसनको पक्षमा चाहिँ एकाप्रति वकिलहरू सबै के अहिले दुई खेमा चाहिँ आमान्य सामान्य भएको हो?
त्यस्तो पनि नभनौँ हेर्नुहोस् कि त्यस्तो छ जस्तो पनि लाग्दैन हेर्नुहोस् है, किनभने अहिले अब होइन ठिक छ, त्यो होइन त्यो इग्नोर गरे त देखिन्छ नै है, तर सबै न्यायाधीशहरू छैनन् हेर्नुहोस्, यो हुन्छ नै यस्तो होइन।
अहिले त छ नि, सर्वोच्चले पुरै इग्नोर गरिरहेको छ भनिरहनु भएको छ तपाईँले बारको एजेन्डालाई, फेरि सबै वकिल पनि त यो पक्षमा नहोला, आन्दोलनको पक्षमा।
तर होइन वकिलहरू यो बिस्तारै चढ्दै गएपछि एक ठाउँमा हुन्छ हेर्नुहोस्, फरकै पर्दैन। जुन बारको नेतृत्वलाई चाहिँ अवहेलनाको मुद्दा चलाइरहेको छ नि, हेर्नु होला तपाईँले,
भनेपछि अहिले चाहिँ गोपाल कृष्ण घिमिरे एक्लो विरुद्ध अवहेलना मुद्दा होइन, यदि यो लाग्यो भने बारकै विरुद्ध भन्ने सम्झिनेछ,
होइन होइन हामी कानुन व्यवसायको विरुद्ध भन्छौँ, बारको विरुद्ध भन्छौँ होइन।
कानुन व्यवसायको विरुद्ध।
त्यसैले हेर्नु फेरि बारको अध्यक्ष हो नि उहाँ त,
भनेपछि गोपाल कृष्ण घिमिरेले अहिले नेतृत्व भएको भएर हामी उहाँको नाम लिइरहेछौँ होइन, बारको अध्यक्ष उहाँ हुनुहुन्छ, निर्वाचितै हुनुहुन्छ होइन। उहाँले जुन एजेन्डालाई लिएर अहिले यो विरोधका कार्य स्वरहरू उठाइरहनु भएको छ, यसमा सम्पूर्ण वकिलहरू एक ठाउँमा उभिनुहुन्छ,
होइन यस्तो छ। अब उहाँले बोलेका कुराहरू कति ठिक होलान् कति बेठिक होलान् आफ्नो ठाउँमा छ, तर उहाँले चाहिँ न्याय परिषदको नियमावलीको विरुद्ध जुन किसिमको हाम्रो बारकै निर्णय हो कि त्यो त उठाइरहेको थियो नि।
उहाँको पक्षमा सबै हुनुहुन्छ।
फेरि तपाईँ एउटा गरेर भन्नुहोस् न, अब होइन त्यो दुई न्यायाधीश त तपसिलको कुरो हो, नियमावली नै हो पहिलो कुरो।
नियमावलीसँगै दुई न्यायाधीशको बारेमा पनि छ।
हेर्नुहोस्, मैले अघि न्यायाधीशको नियुक्तिको बारेमा पनि प्रश्न गरेँ, उहाँहरूलाई कसरी ल्याइयो, त्यो त जवाबदेही उहाँहरू हो नि। फेरि जवाबदेही अरू चारजना पनि छन्, तर सबभन्दा महत्त्वपूर्ण जवाबदेहीको हुन्छ नेतृत्व हुन्छ नि,
नेतृत्व भनेको प्रधानमन्त्री कि प्रधान न्यायाधीश?
प्रधान न्यायाधीश, न्यायालयको चाहिँ प्रधान न्यायाधीश हुन्छ नि।
सल्लाह त प्रधानमन्त्रीबाट लिनु होला नि।
होइन सल्लाह जहाँसुकै लिनुहोस् न, हामीलाई त्यसको मतलबको विषय भएन
प्रधानमन्त्रीलाई जसरी सहज हुन्छ प्रधान न्यायाधीश त्यसै गरी न्यायाधीश नियुक्ति गरिदिनुहुन्छ।
होइन होइन त्यही त मैले भने, हरेक न्यायाधीशको नियुक्ति गरे बेलामा दुईजना न्यायाधीश संलग्न छ, प्रधान न्यायाधीश र चाहिँ वरिष्ठतम न्यायाधीश। अनि उहाँहरूले गरेकै नियुक्तिको कुरोलाई तलमाथि गर्ने गरेर नियमावली संशोधन गर्नुहुन्छ
हजुर, ल त्यो पनि एउटा प्रश्नै भयो होइन। अब जुन असोज 11 गते दुई न्यायाधीशको नियुक्तिको लागि सिफारिस भएको छ नि, नेपाल बारले त विरोध गरेको छ। अब यो खारेजी नभएसम्म यो विरोध भइरहन्छ कि उहाँको चाहिँ ल अब नियुक्ति भइहाल्यो?
होइन। अब हेर्नुहोस् न, यसलाई
सिफारिस भइहाल्यो, यसलाई चाहिँ एज it is गरौँ, अब बाँकी चारजनालाई चाहिँ मिलाउँ भन्ने हो।
होइन, यस्तो होइन। हेर्नुहोस्, न्यायाधीश चाहिँ एउटा कुरो के हो भने उहाँहरू नियुक्ति भएर उहाँहरू चाहिँ योग्य छैनन्, केही छैन, त्यो होइन। होइन, उहाँहरू पनि प्रक्रियामा आउनुभएको हो। खालि यो दुईजना सर्वोच्चमा नियुक्ति गर्ने बेला 1-5 त्यो जुन गरे हुनाले कि सिनियरको आधारमा गर्नु पर्थ्यो कि पर्फर्मेन्सको आधारमा हो भने अरू कुरो पनि थियो होला नि, होइन। त्यसैले चाहिँ त्यो कुरो त आफ्नो ठाउँमा छँदैछ। फेरि नियुक्ति खारेजी र बहाल रहने भन्ने कुरो पनि हुन्न। हेर्नुहोस्, अब त्यो एउटा प्रक्रियामा जान्छ। अहिले त अब संसदीय सुनवाई समितिले चाहिँ नो भन्यो भने नो हुने हो, नभए भने हुन्न, एउटा प्रक्रिया छ। हेर्नुहोस्, त्यतातर्फ धेरै छलफल नगरौँ कि हामीले होल सिस्टम बसाउने कुरो हो क्या, बुझ्नुभयो?
न्यायालयलाई कसरी स्वच्छ बनाउने, कसरी सुधार्ने?
मैले मतलब न्यायालयलाई न्यायाधीशहरूको नियुक्ति पनि विवादास्पद हुनु भएन, होइन? किनभने विवाद नभए पनि छन् नि सबै। भन्नुहोस् न, यही बिचमा पनि तपाईँ केही सर्वोच्च अदालतमा ल्याएका न्यायाधीशहरूको बारेमा विवाद भयो यही अलिकति अगाडि भएन नि?
होइन,
किन भएन भन्नुहोस् त? उहाँहरू योग्य हुनुहुन्थ्यो
योग्य हुनुहुन्थ्यो कि सर्वदलीय सहमति थियो?
होइन? उहाँहरू योग्य हुनुहुन्थ्यो। अहिले तपाईँहरूले उहाँहरूको पर्फर्मेन्स हेर्नुभएको छ अहिले हेर्नु, अहिले जुन सर्वोच्च अदालतमा उहाँहरू आउनु भएको छ नि, तपाईँले पर्फर्मेन्स हेर्नुहोस्।
अहिले सर्वदलीय सहमति भएन। यहाँले अहिले चाहिँ त्यो दाबी गर्नुभयो, बचावटमा बोल्नुभयो होइन। अहिले चाहिँ सर्वदलीय भएन दुई न्यायाधीश नियुक्तिमा, त्यति बेला सर्वदलीय भयो, त्यसकारण विरोध भएन। सर्वसाधारणमा बुझाइ त्यस्तो हुने भइसक्यो।
होइन होइन होइन, यो सर्वोच्च फेरि यस्तो हुन्छ नि, यो भित्रको अन्तर्विरोध भनौँ, यो भित्रको एउटा के भन्ने एउटा चाहिँ एक प्रकारको न्यायाधीशहरूको नियुक्ति हुँदा चाहिँ जुन किसिमको विवादहरू भएको छ त्यो बाहिरकोलाई त थाहा हुन्न हेर्नुहोस् है, त्यो त हामीलाई नै थाहा हुने हो।
मिडियामा हेरेर चाहिँ
कहाँनिर अब मिडियामा फेरि मिडियाले पनि कति राइट इन्फर्मेसन दिन्छ, कति सही सूचना दिन्छ भन्ने कुरो पनि छ हेर्नुहोस्। मिडिया पनि त तपाईँहरूको मिडिया पनि त त्यस्तै छ नि, होइन?
हामी पनि तपाईँहरूसँगै सकेसम्म चाहिँ गलत नजाओस् भनेर तपाईँहरूसँग विज्ञहरूसँग कुरा गरेर बनाउँछौँ।
आफ्नै आफ्नै हो, तर होइन होइन, त्यो कहिलेकाहीँ थाहा पाए पाए गलत दिए पनि थाहा छ हामीलाई हेर्नुहोस् है, यो धेरै कुरो छ हेर्नुहोस्।
हजुर
किन यो नेपाल कस्तो भएको छ भन्दाखेरि त्यो सही सूचना सम्प्रेषण गर्दाखेरि आफै सिद्धिन्छ कि भन्ने जस्तो छ नि त, छ सबैलाई है।
हजुर,
त्यसैले चाहिँ एउटा कुरो के छ भने अहिले हामी के प्रयत्न गर्छौँ भने नि, न्यायालयको नेतृत्वलाई अहिले हामी अनुरोध गर्छौँ हेर्नुहोस्, सबभन्दा पहिला त अनुरोध गर्ने हो हेर्नुहोस्। अब भोलि कन्ट्राडिक्सन बढ्दै गएर अनुरोध गर्दा पनि सुनेन भने के गर्ने भन्ने कुरो त पछि गरौँला है। हामी अनुरोध गर्छौँ अहिले यहीँबाट पनि म अनुरोध गर्छु हेर्नुहोस्, अन्तर्विरोध बढाउने काम नगर्नु होला।
मेलमिलापमा जाउँ होइन।
यसलाई एमिकेबल सोल्युसन भन्छ नि, बसौँ न, के भयो त, रियल कुरो के हो बस्दाखेरि थाहा हुन्छ नि।
अब उहाँको जाने बेला भइसक्यो, हुनु निर्णय भइसक्यो, अब संशोधन त कसरी हुन्छ र?
ठिक छ, उहाँ जानुभयो भने इन्स्टिट्युसन छ नि त, उहाँ जानु अर्को प्रधान न्यायाधीश छ होइन, सिङ्गो चाहिँ इन्स्टिट्युसन छ, त्यो त काम होइन।
ए भनेपछि भावी आउनेबाट भए पनि त्यो संशोधनको अपेक्षा गरिरहेका छौँ।
यो एउटा कुरो हेर्नु, जुन कुरो संविधान विपरीत छ त्यो कुरो कायम रहनु हुन्छ,
हजुर, ल त्यो खारिजी नभएसम्म तपाईँहरूको आन्दोलन जारी रहने भयो होइन।
जारी रहन्छ त्यो।
अब अर्को भन्नुहोस्, जस्तो एउटा यो संविधानको धारा 141 न्याय परिषदले नियमावली जारी गर्दाखेरिको तपाईँको विरोध भयो, अर्को यो अदालतको सर्वोच्चमा दुई न्यायाधीश गर्दा 1 र 5 भयो, 2 3 4 किन भन्नेमा पनि तपाईँहरूको प्रश्न भयो होइन। अर्को फेरि अहिलेको यो बहिर्गमन हुँदै गर्नुभएका प्रधान न्यायाधीशज्यूले 159 जनालाई वरिष्ठ अधिवक्ताको उपाधि पनि दिनुभयो होइन। यो चाहिँ के, यो चाहिँ न्यायसङ्गत, यो प्रक्रियासङ्गत छ? यो चाहिँ जाँदा जाँदै
हेर्नुहोस्, एउटा यस्तो छ हेर्नुहोस्, अब ठिक हो, तपाईँ हेर्नुहोस्, अब यो हामी कानुन व्यवसायी परिषद ऐन भन्ने छ, त्यसमा चाहिँ प्रोभिजन के छ भने 15 वर्षदेखि कानुन व्यवसायमा निरन्तर रहेको एउटा कुरो, त्यसपछि न्याय क्षेत्रमा विशेष योगदान पुऱ्याएको क्रियाशील कानुन व्यवसायलाई मात्रै वरिष्ठ अधिवक्ता दिने। फेरि यो वरिष्ठ अधिवक्ताको उपाधि भनेको के हो भन्दाखेरि यो सम्मानको लागि दिने हो, बडो महत्त्वपूर्ण पद पनि हो। अब तर पछिल्लो चरणमा के भयो भने त्यही खल्तीबाट निकालियो कि त्यहाँ पनि एउटाले थप्ने, अर्कोले थप्ने, अर्कोले थप्ने गर्दा 300, मैले वरिष्ठ पाउने बेला त 300 कतिजनाले पायो हेर्नुहोस्।
ए
अनि त्यो मनपरी भयो भन्ने फिल भयो, अनि एक प्रकारको त्यहाँ पनि कानुन विपरीतको मापदण्ड भन्यो भन्छ। अब त्यो 25 वर्ष पुग्या यस्तै होइन, ट्याक्स तिर्या, अनि त्यसपछि के अरे 50वटा फैसला भएका भन्ने मापदण्ड राख्यो भनेर गरिरहेको छ, त्यसरी दिएको छ हेर्नुहोस्। त्यसले गर्दा त्यो वरिष्ठ अधिवक्ताको चाहिँ जुन ओछ हुन्छ नि त्यही गरिरहेको छ हेर्नुहोस्। अब दिनुपर्ने कानुनमा के व्यवस्था छ? 15 वर्षदेखि क्रियाशील भएको र न्याय र कानुनको क्षेत्रमा विशेष योगदान पुर्याएको मापदण्ड त्यो छ कानुनमा।
हजुर,
अब यहाँ अर्को मापदण्ड कानुन विपरीतको मापदण्ड भएको छ हेर्नुहोस्।
यसमा पनि बिचौलियाहरूको धेरै प्रवेश भयो भन्छ नि,
होइन, बिचौलिया त जहाँसुकै हुन्छ हेर्नुहोस्, त्यहाँ मात्रै भएर जहाँसुकै हुन्छ हेर्नुहोस्, होइन।
सेटिङ मिलाउने।
अब त्यो सेटिङ गर्छन् हेर्नुहोस्, यो बिचौलियाको कामै त्यही हो हेर्नुहोस्। तपाईँ अझ यो बिचमा त कति समयमा अमेरिकामा चाहिँ महल चलाएर बसेका मान्छेहरू पनि बिचौलियाको काम गर्न नेपालमा आयो भन्ने छ। त्यो न्यायालयको मात्रै कुरो गरे होइन मैले, होल राज्यमा। त्यसैले हेर्नु यो बिचौलिया गर्छन् नै, तर जो मान्छे चाहिँ लिडरसिपमा छ नि उसले हो नि विचार गर्ने, कसको कुरो सुन्ने कसको कुरो नसुन्ने, के जायज हो के नाजायज हो, होइन, कुन कुरो संविधान अनुकूल हो कुन कुरो संविधान प्रतिकूल हो।
भनेपछि यो 159 जनामा पनि कतिपय चाहिँ गोजीबाट आए जो चाहिँ दैनिक प्र्याक्टिसनर लयरहरू परेन भन्नेमा पनि तपाईँहरूको फरक मत?
होइन। अब अधिकांश त दैनिक प्र्याक्टिस गर्ने नै परेको छ। अब त्यो दिन उपयुक्त थिएन भन्ने कुरो होइन, दिन पर्ने नै थियो। त्यहाँ पनि मतलब मैले भने नि कुनै त्यो लिगल मापदण्ड छैन के,
ए अनि यो चाहिँ जाँदा जाँदैमा चाहिँ के हुन्छ, यो चाहिँ रोकिनु पर्थ्यो भन्ने हुन्छ, यो जस्तो कुलिङ पिरियड टाइपको हुन्छ नि,
होइन। यस्तो यस्तो छ हेर्नुहोस्, एउटा कुरो यस्तो हुन्छ हेर्नुहोस्, जस्तो तपाईँलाई एउटा तपाईँलाई भन्छु म, चुनावको घोषणा भइसकेपछि प्राइम मिनिस्टरले के गर्नुपर्ने हुन्छ?
यो हतार हतारमा गरेको हो कि भने जस्तो आचार संहिता लाग्छ, नियुक्ति गर्न पाइँदैन, नियुक्ति गर्न सरुवा गर्न नपाइने भन्ने हुन्छ
नलागे पनि नियुक्ति गर्न पाइन्न, एकदम दीर्घकालीन असर पर्ने काम नगर्ने, डे टु डेको काम मात्रै गर्ने भन्छ नि, कुलिङ पिरियडमा त्यही भन्छ होइन र?
भन्छ। हो अब
त्यो अब प्राइम मिनिस्टरलाई लाग्ने, क्याबिनेटलाई लाग्ने, प्रधान न्यायाधीशलाई लाग्छ लाग्दैन हो। अहिले तर्क के आएको छ? संविधानमा कहाँ लेखाएको छ? सबै कुरो संविधानमा लेखिँदैन नि, संवैधानिक नैतिकता। अब त्यही न्यायाधीशहरू हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो, यो ओलीजीले जुन विघटन गर्नुभयो दोस्रोचोटि, संवैधानिक नैतिकताको राम्रो व्याख्या गर्नुभएको छ। त्यहाँ के भन्नुभएको छ भने ओलीजीले त त्यो 76को 3 बमको सरकार बन्यो पछिल्लो चरणमा उहाँको, अनि उहाँले विश्वासको मत लिनुपर्ने ठाउँमा विश्वासको मत नलिकन फेरि 5 बमको सरकार बनाउन उहाँले अनुरोध गर्नुभयो, दिनु पर्थ्यो राजीनामा, दिनु भएन। अनि 5 बमको सिफारिस गरिसकेपछि अनि जब शेरबहादुरजीले चाहिँ 146, 47, 48 जनाको चाहिँ सांसदहरूको चाहिँ हस्ताक्षर बोकेर चाहिँ राष्ट्रपतिकहाँ जानुभयो, उहाँ पनि दौडनुभयो। उहाँले के भन्नुभयो, मसँग त 153 जनाको छ भनेर भन्नुभयो। अनि देउबाजीको अब फेरि राष्ट्रपति त्यो बेला कसको थियो तपाईँले देखिराख्नु भएको छ, उहाँले के रोल खेल्नुभयो होइन, आधार 8मा होइन, भोलि बिहान पनि आउनु भने जस्तो गरेर गर्नुभयो सबै काम। अनि त्यसपछि सर्वोच्च अदालतमा चाहिँ रिट पऱ्यो।
राति नै घोषणा।
रिट परेपछि त्यो संवैधानिक नैतिकताको यस्तो व्याख्या गरिरहेको छ, ओलीजीलाई त त्यो दाबी गर्ने नैतिकतै छैन भनेर भन्नुभएको छ कि। संविधानमा त दाबी गर्नु त पाइन्थ्यो नि त, बहुमत छ भने त पाइयो नि। त्यसैले कति कुरो चाहिँ संविधानमा लेख्या हुन्न हेर्नुहोस्।
हो
है, हामी संवैधानिक नैतिकता विपरीत गयो हुनाले नै मुलुक त यो ठाउँमा आयो भने तपाईँलाई दुई तिनवटा कुरो हेर्नुहोस्। यो संवैधानिक नैतिकताको कुरो गरेर कस्तो हुन्छ भने नि, जस्तो हाम्रो संविधानमा दुईवटा कुरो राखिएको छ कि, बडो गजबको कुरो राखिएको छ हेर्नुहोस्। प्रतिनिधि सभाको चुनाव लडेर हारेका मान्छेले त्यो प्रतिनिधि सभाको कार्यकालभरि
त्यो कार्य राष्ट्रिय सभामा जान नपाइने,
भनिरहेको छ, गए त, त्यही भएर त खडेरी छ। अझ अर्को पनि छ, सांसद नभए मान्छे होइन मन्त्री भयो भने 6 महिनाभित्र सांसद हुनुपर्छ भनेर भन्यो होइन। अनि के गरे दलहरूले, 6 महिनाभन्दा 2-3 अगाडि राजीनामा दिने, उही मान्छे हुने। अनि संविधानमा के राख्यो, एकचोटि मन्त्री भइसकेपछि सांसद हुन सक्यो भने त्यो प्रतिनिधि सभा हुन्जेल मन्त्री हुन पाइन्न भनेर।
त्यो ओलीकै कार्यकालमा अर्थमन्त्रीलाई भएको कुरा त हो नि त्यो, धेरै पटक दोहोरिया छैन त्यो।
धेरै हेर्नु यो संविधान मिच्ने, मैले होइन, संविधान मिच्ने काम धेरै भयो हुनाले संविधानमा नराख्नुपर्ने कुरो पनि राख्नु पर्यो, जसको कारणले त्यो राख्नै पर्ने कुरो होइन। चुनाव हार्या, तपाईँ भन्नुहोस् न, चुनाव हार्या मान्छे प्राइम मिनिस्टर भए हामीलाई थाहा छ नि, बन्न मिल्थ्यो, त्यो नैतिकता हुन्न भए।
यहाँ भए माधव नेपाल भए,
त्यसैले हेर्नुहोस्, त्यो संवैधानिक नैतिकता दलहरूलाई लागू हुने, अनि त्यो प्रधान न्यायाधीशलाई संवैधानिक नैतिकता हुन्न। उहाँ कुलिङ पिरियडमा उहाँले जम्मै कुरो गर्ने भएर संविधानमा लेख्नु पर्दैन संवैधानिक नैतिकताको कुरो। हेर्नु
तर यसमा चाहिँ स्ट्रङली नेपाल बार एसोसिएसन चाहिँ बोलेन नि, मौन बस्यो,
यस्तो छ हेर्नुहोस्, यो अब नेपाल बार एसोसिएसनले चाहिँ स्ट्रङली बोल्नु पर्थ्यो, त्यो सारा कुरो आफ्नामा छ हेर्नुहोस् होइन।
त्यो पनि नैतिकताकै कुरा हो कि
त्यो पनि उसको चुक्या हुनाले पनि अलिअलि विवाद भएको छ नि त, ऊ पनि कहीँ न कहीँ चुक्या छ, त्यही
कुनैमा बोल्ने कुनैमा नबोल्ने।
भएर प्रश्न उठ्या छ। बारले पनि निष्पक्ष रूपले आफ्नो जे भूमिका हो होइन, सामाजिक अभियन्ताको भूमिका फेरि कस्तो हुन्छ भने न्यायालयको चाहिँ अपोजिसन हुन्न नि, न्यायालयको बारेमा बोल्ने अरूलाई फेरि त्यति आइडिया पनि हुन्न, डर पनि हुन्छ, बोल्ने त्यो अपोजिसनको काम गर्ने नै बार हो हेर्नुहोस्। हुन त बारले अरू विषयमा पनि बोल्छ, तर न्यायालयको बारेमा त्यहाँभित्र भएको विसङ्गति, विकृति, भ्रष्टाचार अथवा जे जे छ होइन, सुशासन नभएको स्थिति सबैको बारेमा बोल्ने कसले हो? बारले हो नि। अनि जब बारले पनि फेरि राम्ररी बोल्दैन, अनि त्यसपछि बारको सदस्यहरूले प्रश्न उठाउँछन् हेर्नु।
हजुर, हामी समयको अन्त्यमा छौँ। अब भन्नुहोस् त, यो 159 जना वरिष्ठ उपाधि वकिलहरूलाई दिइरहँदा, वरिष्ठ अधिवक्ताको उपाधि दिइरहँदा अब केही बिचौलिया छविका व्यक्तिहरूलाई न्यायाधीश नियुक्ति गर्ने फेरि प्रपञ्च रचिँदैछ भन्ने पनि समाचार पढ्न पाइयो।
अब हुन्न, तपाईँहरूको अब मिडियामा त हेर्नुहोस्, तपाईँहरूको मिडियामा त के आयो भने त्यहीँ पनि फेरि यो अघि मैले भने नि, दलहरूले न्यायाधीश होइन कि प्रधान न्यायाधीश नियुक्ति गर्न खोज्छन् कि जहिले पनि, एकदम कम उमेरका होइन।
के हो, किन यस्तो समाचार आउँछ?
अब भनौँ न उनीहरू इन्कम्पिटेन्ट भने त होइन, तर जुन सर्वोच्च अदालतमा जान न्यायाधीश हुनलाई जुन अनुभव नि, यो अनुभव भन्ने कुरो ठुलो हुन्छ हेर्नुहोस्। किनभने सर्वोच्चको न्यायाधीश भइसकेपछि त उसले एउटा विषयको मात्र मुद्दा हेरेर हुन्न हेर्नुहोस्, सबै विषयको हेर्नुपर्ने हुन्छ। त्यो सबै विषयको हेर्नलाई उसलाई कम्तीमा पनि त्यो सबै विषय हेर्ने अनुभव चाहिँ हुनुपर्छ हेर्नुहोस्। अनि एउटा सेक्टरमा काम गरेका मान्छेलाई लैदियो, अहिले त प्रब्लम त्यही नै भएको छ हेर्नुहोस्।
हजुर, अब जाँदा जाँदै चाहिँ भन्नुहोस्, यो सरकारको एउटा प्रमुख उद्देश्यमा चाहिँ स्थिरता र संविधान संशोधनको भन्ने पनि छ होइन? अहिले हामीको यो एक घन्टाको संवाद गऱ्यौँ त हामी नितान्त न्यायपालिकासँग जोडिएको व्यथितिको कुरा गऱ्यौँ। संशोधनको लागि नेपाल बार एसोसिएसन सुधार सुदृढीकरणको लागि बार उभिएको छ। नेपाल बारले कहिल्यै हार्न जान्दैन भनेर यहाँले स्पष्टै भन्नुभयो होइन? अब यो यावत रूपमा न्यायपालिकामा देखेको यो विसङ्गति छ नि, जनास्थालाई बचाइराख्न र न्यायपालिकाको सुदृढीकरण र शुद्धिकरणको लागि चाहिँ अब संविधान संशोधन हुनु पर्यो भने के चाहिँ नछुटोस् भन्ने लाग्छ? दुईटा बुँदा
होइन, एउटा कुरो यस्तो छ हेर्नु, हामीले त अहिले त्यो न्यायपालिकाको पुनर्संरचनाको कुरो गर्दा संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहने कि नरहने
त्यसलाई क्लियर गर्नु पर्यो।
त्यो पनि त्यो एउटा प्रश्न हामी उठाएर छलफल गर्दैछौँ। अब निचोडमा पुगिसकेका छैनौँ, किनभने नि त्यो प्रधान वास्तवमा त्यो संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई किन राखिया भने यदि एक्जिक्युटिभ र पार्लियामेन्टमा भए मान्छेहरूले गलत किसिमको कुरोहरू गरे, संविधान विपरीत कुरो गरे भने त्यसलाई चेक गर्ला भनेर राख्या। प्रधान न्यायाधीश न भएको नाममा लाएर के गरे, राजदूतमा पनि बाख्रा खोज्ने, मन्त्री खोज्न थालेपछि अब प्रधान न्यायाधीशको रोल के भयो? पुनर्विचार गर्नुपर्ने भएन। या त कस्तो भयो भने एउटा उद्देश्यको लागि त्यहाँ राखिया छ, काम अर्को भइरहेछ हेर्नुहोस्, समस्या भयो नि। अब न्याय परिषदको कम्पोजिसनको बारेमा संसदीय सुनवाई हेर्नुहोस्, जुन संसदीय सुनवाई ठिक किसिमले गएको छैन हेर्नुहोस्, त्यो हुर्मत काट्ने न्यायाधीशहरूको हेर्नुहोस् है, त्यो जस्तो अब संसदीय सुनवाईमा के प्रश्न गर्ने कस्तो गर्ने, अब त्यो फेरि सांसदहरू पनि योग्य हुनु पऱ्यो त्यो सोच्नलाई होइन, त्यो भएको छैन। अब यावत हेर्नुहोस् न्यायाधीशहरूको नियुक्तिको बारेमा, अनि न्यायालयलाई चाहिँ कस्तो छ भने वास्तवमा न्यायालयको नेतृत्वले जुन किसिमको चाहिँ एउटा भिजनका साथ आउने हो नि, जसरी दलको नेताहरूको लाई चाहिँ भिजनको अभाव छ, त्यस्तै न्यायाधीश प्रधान न्यायाधीश हुने मान्छेहरूको भिजनको अभाव भयो क्या, समस्या समस्या छ। त्यसैले हामी के चाहन्छौँ भने नि न्यायाधीशको नियुक्ति गर्दा सक्षम मान्छेलाई लगेपछि न अनि ऊ प्रधान न्यायाधीश हुने बेलामा उसले चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ।
शङ्का गर्नु परेन, राम्रो नियुक्ति गरेपछि होइन?
अनि अब नियुक्ति नै तल ठिक नभइसकेपछि अनि त्यही मान्छे बिस्तारै सिनियर भएर गएर चाहिँ प्रधान न्यायाधीश हुन्छ, अनि परिणाम राम्रो खोजेर के गर्ने?
अबको संसदमा यो संसदीय सुनवाई नराख्दा हुन्छ न्यायाधीशको सवालमा?
होइन, हामी छलफल गर्दैछौँ, ठिक गरेन यसले, परिणाम राम्रो दिएन त्यसलाई राख्ने हो, चिज त राम्रो राख्यौँ होइन।
रिजल्ट राम्रो देखाएको छैन भने अहिले पनि दुधारमा किन पर्नु पर्यो?
होइन, सुनको अन्डा खान नहुने भयो भने के हुन्छ, सुनले त के गर्दैन नि होइन। अब त्यो सुनवाई पनि राम्ररी गएको छैन, न्याय परिषदले राम्ररी काम गरेको छैन, संवैधानिक परिषदले राम्ररी काम गरेको छैन। हेर्नुहोस् त्यहाँ जो प्रधान न्यायाधीशको चाहिँ नेतृत्व भएको छ होइन, रहनु भएको छ, अब त्यो सबैलाई हामीले चाहिँ सोच्दैछौँ, छलफल गर्दैछौँ होइन, हामीले छलफल गरिरहेको छौँ।
भनेपछि त्यहाँ विशेष छलफल गर्नु पर्यो होइन? हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
मलाई पनि विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व महासचिव रमन श्रेष्ठसँग यति बेला बार र बेन्च बीचको दूरी किन बढिरहेको छ, संशोधन कहाँ कहाँ जरुरी छ भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।